मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आज फुर्सद पाउनुभएछ सर, शनिबार डाँडातिर आउनुभएछ आज घुम्न।
शनिबार हो नि त, शनिबार हो होइन, यो डाँडाको लत होइन, डाँडाको लतले खतम पार हो।
अनि को छ त हौ व्यापारतिर, दोकानतिर को छ त?
होइन, दोकानतिर छन् मान्छेहरू छन्।
ए, हायरिङ गर्नुभयो? मैले कुरा गरिदिएको थिएँ एकजना हाम्रो गार्ड दाईको
ए कुरा गर्नुभएको थियो?
कुरा गरेको थिएँ हिजो, लौ न कुरा गरौँ भन्दै हुनुहुन्थ्यो उहाँले, हाम्रो पराजुली सरले कुरा गर्नुहोस् न, मैले उहाँलाई भनिदिएको थिएँ।
ए ए ठिक छ। एचएची भेटियो, भोलिबाट आउनुहुन्छ बिहानैबाट। एउटा त्यस पछाडि एउटा गार्ड बिस्तारै म्यानेज भन्ने कुरा बिस्तारै आत्तिनु हुँदो रहेछ कि होइन, म आत्तिनु धैर्य त चाहिन्छ, बिस्तारै बानी पर्छ जे कुरा पनि होइन, एडजस्ट हुन समय लाग्छ नि त।
त्यही त, तपाईँ अलि आत्तिरहनु भएको थियो अस्तिदेखि, बिस्तारै बानी पर्छ। त्यही त। के छ, केही नयाँ थप प्रगतिहरू भएको छन्?
नयाँ प्रगतिहरू ठिक छ, म्यानेज भइरहेको छ, चलिरहेको छ
म्यानेज भइरहेछ है। अस्ति कसले एउटा मेसेज गर्नुभएको थियो, मैले यहाँ स्क्रिनसट गरेर राखेको थिएँ, अलिकति टाइम लाग्छ होला खोज्नको लागि होइन। त्यति बेला चाहिँ हामी अरू कुराकानी गर्दै गरौँ।
एकदमै।
अब हिजो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलन अलि आक्रामक हुन्छ कि भन्ने धेरैले सोचेका थिए, केही कुराहरू पर्दाफास हुन्छ कि भन्ने पनि सोचेका थिए, तर खासै त्यस्तो केही भएन है।
त्यो होइन, अब सेफ ल्यान्डिङ त गर्नु पऱ्यो नि त, सेफ ल्यान्डिङ मात्रै उहाँको पत्रकार सम्मेलन।
के लाग्यो तपाईँले हेर्नुभयो?
अब त्यस्तो भइसकेपछि अलिकति अपमानित जस्तो पनि भयो होइन, पूर्व राष्ट्रपति भइसकेको मान्छे, अनि ढोका नै बन्द, भर्याङ पनि बन्द, भर्याङबाट चढ्न खोज्नु भएको थियो उहाँ, भर्याङ पनि झिक्दे होइन, ढोका त बन्द बन्द भइगयो, झ्याल पनि बन्द गरे, भर्याङ पनि झिक्दे। अब के गर्ने त भन्दाखेरि अनि उहाँले पत्रकार सम्मेलन गर्नुभयो। अन्याय भयो मलाई होइन, मैले यत्रो योगदान गरेको 35 वर्ष राष्ट्रपति हुनुभन्दा अगाडि 35 वर्ष 45 वर्षसम्म चाहिँ योगदान गरेको मैले होइन, यो चाहिँ अन्याय भयो भन्ने हिसाबले मात्रै हो। तर हुनेवाला केही छैन है।
केही हुँदैन?
केपी शर्मा ओलीले के मुडमा छन् भन्दाखेरि बरु पार्टी नै फुटेर जाओस्, मतलब छैन, फुटेर गएका त हुन् नि हिजो होइन। अब त्यत्रो यो चाहिँ तपाईँको अहिले विद्यादेवी भण्डारीको चोइटो त ठुलो होइन जति माधव नेपालको थियो होइन, माधव नेपालको त बरु ठुलै चोइटो हो नि त। त्यो ठुलो चोइटोले त केही गर्न सकेन भने अब यहाँ चाहिँ विद्यादेवी भण्डारीको पक्षमा त लागेका दुई तिनजना मात्रै देखियो अहिलेसम्म। जिल्लामा केही जिल्ला अध्यक्षहरू होलान्, मेरै झाप मोरङमा एकजना के ढकाल छन्, केहीदेखि बाहेक उहाँको पक्षमा त्यत्रो माहौल पनि छैन। तर गम्भीर कुरा चाहिँ के हो भन्दाखेरि नि, उहाँले पटक पटक के भन्नुभएको छ भन्दाखेरि पार्टी एकीकरणको लागि, पार्टी सङ्गठित गर्नको लागि, पार्टीलाई मजबुत बनाउनको लागि भन्ने कुरा गरिराख्नु भएको छ क्या। त्यसको सङ्केत चाहिँ के हो भन्दाखेरि यदि एमालेको अध्यक्ष उहाँ भइदियो भने माधव कुमार नेपाल पनि सर्लक्क आउने, यता प्रचण्ड पनि सर्लक्क आउने होइन,
सर्लको त के आउँथे, जस कन्डिसनसहित आउँछन्।
कन्डिसनसहित, त्यही त कन्डिसनसहित आउने। र आज मात्रै प्रचण्डले के भनिरहेछन् भन्दाखेरि जनताले चाहिँ वाम एकताको लागि चाहिँ अनुमोदन गरेको, तर हामी टिक्न सकेनौँ, जनताले त चाहेको हो तर हामी टिक्न सकेनौँ भनेर बोल्दै थिए कि। एउटा त्यो हो। अर्को चाहिँ अलिकति राम्रो ब्याकअप चाहिँ विद्यादेवी भण्डारीलाई चाइनाको हुनुपर्छ के, चाइनाको,
चाइनाको त्यही त, एमालेको रिडिङ पनि विदेशी शक्तिहरूले उचाले होइन, ब्याकअप दिए भन्ने छ भन्ने कुरो आयो।
नत्र भए हो एकदमै एकदमै त्यही नै हो, एकदमै त्यही नै हो होइन। उहाँ त्यही ब्याकअपले मात्रै उहाँहरू यसरी, मलाई लागेको थियो, अरू धेरैलाई पनि लागेको थियो यो चाहिँ केपी शर्मा ओलीकै एउटा डिजाइन होला, एउटा खेमा चाहिँ उ गरिदिएको होला, हामीले पनि त्यो शङ्का गरेका थियौँ नि, तर त्यो चाहिँ होइन रहेछ, त्यो चाहिँ होइन रहेछ है,
ए, यो सहमतिमा चाहिँ उहाँहरूले यो गरेको होइन?
होइन, पक्कै पनि होइन, सहमतिमा पक्कै पनि होइन।
कसरी भन्न सक्नुहुन्छ? उहाँ फेरि केपी ओलीप्रति त्यति आक्रामक पनि त देखिनु भएन नि। उहाँको तपाईँको हिजोको भाषण शालीन थियो, सभ्य थियो, शब्द चयनहरू पनि ठिक थिए होइन, कुनै क्रोध थिएन, आवेग थिएन होइन।
अनि अनि बुझेँ,
उहाँ हँसिलो मुहारमा मजाले पूर्व राष्ट्रपतिकै शैलीमा, अझ भनौँ राष्ट्रपतिकै शैलीमा चाहिँ उहाँले त्यो शालीनताका साथ जुन वक्तव्य पढेर सुनाउनु भयो, त्यो भनेको त कतै न सहमति पो रहेछ कि डेन्टिङ पेन्टिङको प्रयास हो कि भन्दैछन् क्या।
हो, होइन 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 होइन। अब पूर्व राष्ट्रपति भइसकेको मान्छेले आक्रोश होइन, उत्तेजना ओकल्नु त भएन नि त। 5-10 वर्ष चाहिँ तपाईँको राष्ट्रपति भइसकेको मान्छे अलिकति त 10 वर्षमा त तपाईँको अहिले उखान त छ, कुकुरको पुच्छार बाङ्गोको बाङ्गो हुन्छ भने पनि होइन, 10 वर्षमा त मान्छेमा केही न केही चेन्ज त आउँछ नि त शैलीहरूमा। अब त्यही चाहिँ उद्दण्डता, त्यही आक्रोश, त्यही गाली गलोज गरिदियो भने त के हैसियत रह्यो र होइन, त्यो कारणले गर्दा पनि हो। अनि केपी शर्मा ओलीले यस नभनुन्जेलसम्म त उनको त केही छँदै छैन नि। उहाँलाई लागेको थियो होइन, केपी शर्मा ओलीले छोडे भने त्यस पछाडिको मेरै हो जिम्मेवारी, मेरैमा आउने भन्ने थियो। अझै पनि उहाँको आश त्यही नै छ।
ए अझै पनि केपी ओलीसँग उहाँले आशै गरिरहनु भएको छ।
निगाह पो बक्स हुने हो कि केपी शर्मा ओलीले भन्ने मात्रै छ हो क्या,
ए
होइन? केपी शर्मा ओलीको निगाह भएन भने त सम्भव छैन, बरु चोइटेर जाओस् होइन भन्ने मुडमा छन् केपी शर्मा ओली। त्यही भएर त्यो आक्रोश नपोखेको कारण चाहिँ त्यही नै हो। अर्को सेफ ल्यान्डिङको अघि मैले भने नि, सेफ ल्यान्डिङको लागि पनि उनले चाहिँ शालीनता साथ के गरे हो, त्यो पोखेको हो।
प्रस्तुत भयो, प्रस्तुत भयो
तर अब तपाईँको एमालेको ब्यानरमा अब उहाँ चाहिँ पत्रकार सम्मेलन गरिसकिसकेपछि होइन, अब यता चाहिँ तपाईँको राजनीतिक छोडेर म चाहिँ अब चुप लागेर बसेँ, म पूर्व राष्ट्रपतिकै चाहिँ हैसियतमा बस्छु भनेर चाहिँ अब उहाँलाई सुहाउँदैन है, होइन, अलिकति पनि सुहाउँदैन।
भनेको मैले बुझिनँ। अब राजनीति नगरिकन सुहाउँदैन उहाँलाई
अब त राजनीतिमा जानै पर्यो उहाँ, चाहेर पनि नचाहेर पनि होइन, पर्खर हेर भने पनि
होइन, त्यो त do or die भनेर उहाँ हाम फालिसक्नु भएको छ।
हाम फालिसक्नु भएको छ, उहाँको मेजर गर्ने कुरा हो।
अब कति गहिरो छ अब त्यो उहाँले मेजर गर्न बाँकी छ होइन। अब माथि उत्रिन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो पनि हेर्न बाँकी छ। तर अझै पनि के लाग्छ भने यो सबै हत्कण्डाहरू चाहिँ स्क्रिप्टेड हुन् भन्छन् क्या, धेरै विश्लेषकहरूले चाहिँ त्यो भनिरहेछन्।
र होइन यस्तो हो, उहाँले म चाहिँ यस्तो
इभन जनताले पनि यो घटनालाई तपाईँको त्यति धेरै सूक्ष्म तरिकाले हेरेका छैनन्।
यस्तो
हाम्रो भिडियो बिक्न छोडिसक्यो सर, जनतालाई चासोको विषय नै भएन कि यो त।
यस्तो यस्तो हो के पनि हो के बिद्यादेवी भण्डारीको भने म राजनीतिमा चाहिँ फर्किसकेँ, म पूर्व राष्ट्रपति भएर बस्दिनँ, अब ढिलो चाँडो चाहिँ म एमालेमा आउँछु, केपी शर्मा पछाडि पनि मै हुँ भनेर देखाउनको लागि पनि के गर्नु पर्यो त,
टिकडम गर्नु पर्यो होइन।
गर्नै पर्यो त।
ए भनेपछि यो राजनीतिक टिकडमै हो।
अहिले त्यो तत्कालै केपी शर्मा ओलीले छोड्छन् होइन, मेरो पक्षमा कार्यकर्ताहरू छन् होइन, म चुनाव जित्छु भन्ने हिसाबले भन्दा पनि केपी शर्मा ओली पछाडि चाहिँ म छु है भन्ने हिसाबले चाहिँ होइन, मलाई चाहिँ तपाईँको के अरे सदस्यता नवीकरण गरे पनि नगरे पनि होइन, म चाहिँ मन वचन कर्मले चाहिँ के हुँ, एमाले नै हुँ है होइन, आज दिएनौ भने पनि भोलि आउँछु भन्ने हिसाबले चाहिँ उहाँ ब्याकअपमा पनि बस्या हो कि एक हिसाबले। बुझ्नुभयो नि मैले भनेको कुरा। उहाँ राजनीति नै गर्ने, अब पूर्व राष्ट्रपतिको हैसियत उहाँले गुमाइसक्नुभयो, सेवा सुविधा पनि उहाँले छोडिसक्नुभयो, एमालेको ब्यानरमा पत्रकार सम्मेलन गर्नुभयो, इभन आफ्नो तल चाहिँ तपाईँको हस्ताक्षरमा पनि पूर्व उपाध्यक्ष भनेर राखिसक्नुभयो होइन। अब ढिलो चाँडो म चाहिँ एमालेमै फर्किन्छु, एमालेकै नेतृत्व गर्छु, अहिले तुरुन्तै नभए पनि म चाहिँ छु है साइडमा भनेर देखाउनको लागि पनि उहाँले त्यो गर्नुभयो। त्यो कारणले गर्दा पनि अहिले केपी शर्मा ओलीसँग भिडिहाल्ने मुडमा पनि हुनुहुन्न र भिड्दाखेरि सक्नु पनि सक्नुहुन्न कि पार्टी फुटाएर जानु पर्यो, एउटा चोइटो लिएर जानु पर्यो कि भीमरावल भएर बस्नु पर्यो।
बस्नु पऱ्यो नि।
यति मात्रै उहाँको विकल्प छ, अरू केही पनि छैन।
ठिक छ, यो विषयमा आउँ होइन, यो खुद्रा मसिना विषयमा त हामी फेरि आउँला, तर मुख्य विषय चाहिँ यहाँ कमेन्टमा आएको विषय चाहिँ अलिक मुख्य लागेको छ मलाई होइन।
अह एकदम एकदम
ढकाल सर, यो हिप्नोसिस, इनर्जी हिलिङ, सम्मोहन शक्ति जसको विधिले नकारात्मक विचार, अनिन्द्रा, तनाव हटाउँछ भनेर टिकटकमा मान्छे ढलेका देखेँ, यो विधि के हो बताउनुहोस् भन्नुभएको छ। ल,
हो। अब एकदमै एकदमै
यो चाहिँ तपाईँसँग रिलेटेड प्रश्न भएको हुनाले मैले इम्पोर्टेन्ट भने, फेरि यसमा अरू कुनै फेरि दुविधा छैन।
एउटा थेरापी विधि नै हो, हिप्नोथेरापी भन्छौँ हामी, पुरानो विधि हो यो हिप्नोथेरापी। यो मानसिक रोगको उपचारमा प्रयोग गरिन्छ। अब रेकी हिलिङ पनि प्रयोग गर्छन् मान्छेले, इनर्जी हिलिङ पनि भन्छ। अनि अर्को के पनि भन्नुभएको छ उहाँले,
यही हो तपाईँको हिप्नोसिस र तपाईँको इनर्जी हिलिङ, सम्मोहन शक्ति।
इनर्जी हिलिङ, सम्मोहन भनेको पनि रेकी नै हो, के अरे हिप्नोसिस नै हो। अनि इनर्जी हिलिङभित्र चाहिँ अब रेकी सेकी धेरै कुराहरू पर्छन् होइन, यो पनि तपाईँको एउटा थेरापीभित्र चाहिँ पर्छ। अब अहिले पछिल्लो समयमा टिकटकमा उहाँले भने जस्तै टिकटकमा चाहिँ अलिकति सो गर्ने, मान्छेलाई ढलाउने, लडीबडी गराउने होइन, उफार्ने, कराउने, चिच्याउने, बिहोस जस्तो हुने, त्यस्ता कुराहरू चाहिँ अहिले पछिल्लो समयमा पहिले पनि थिए, अहिले त्यो प्र्याक्टिस गर्ने मान्छेहरू धेरै आएका छन्। अस्ति मेरोमा पनि आउनुभएको थियो एकजनाले, मलाई चाहिँ थेरापी गरिदिनु पर्यो भन्नुभयो क्या। अनि मैले जे गरिरहेको छु त्यो पनि त थेरापी हो नि भने मैले, होइन बिहोस पार्नु पर्यो, लडाउनु पर्यो, बकाउनु पर्यो भन्नुभयो उहाँले होइन।
ए अँ अँ
थेरापी भन्ने बित्तिकै उहाँले त्यो बुझ्नु भएको रहेछ क्या, किनभने टिकटकमा त अहिले त्यही नै छ, मान्छेले त त्यही बुझ्छन्।
ए ए अँ अँ
थेरापी भन्ने बित्तिकै त्यही मान्छे बिहोस भएको, लडाएको, बकाएको होइन, लोडीबुडी गरेको, पुर्लुकै ढालेको, त्यो गरिदिनु न मलाई भन्नुभयो उहाँले।
पुर्लुकै ढाल्नु पर्यो। अँ अँ अझै हाम्रो गुरुलाई पनि च्यालेन्ज गरेँ नि मैले, ल म गुरु अक्षता हानेर मलाई पुर्लुकै ढाल्नुहोस् भनेको, गुरु ल शनिबार आउनुहोस् भन्नुहुन्थ्यो।
हो हो अनि बुझेँ। अनि त्यस पछाडि सुरुमा मैले त्यो गराएँ, जानेखेरमा थप खै थेरापी पनि गराउनुहुन्छ तपाईँ भन्नुभयो।
होइन, अहिले आज गरेको पनि त थेरापी नै हो भने मैले भने। अनि मैले थेरापी भनेको त यस्तो पो बुझाएको छु त भन्नुभयो। र त्यसो भए अर्कोचोटि आउनुहोस् भनेर मैले अर्को दिन बोलाएँ, अर्को दिन आउनुभयो। अनि उहाँलाई मैले हिप्नोसिस डिप त्यो गहिरो निद्रामा रिल्याक्सेसनमा पुर्याएँ। अनि एकदमै आनन्द भयो उहाँलाई, एकदमै धेरै आनन्द त हुन्छ पक्कै पनि, रिल्याक्स हुन्छ, आनन्द हुन्छ होइन। फ्रेस फ्रेस।
ए, तपाईँलाई पनि हिप्नोसिस आउँछ?
त्यसलाई चाहिँ हामी हिप्नोसिस भन्दा पनि त्यो जादु होइन, त्यो चाहिँ तपाईँ सो अफ जस्तो हो क्या। म त्यसमा अझै आउँछु। स्टेजमा देखाउँछन् क्या धेरै जस्तो मान्छेले, क्षणिक हुन्छ त्यो, क्षणिक हुन्छ, त्यसले त्यो उपचारमा काम नलाग्न सक्छ होइन।
त्यो क्षणिक।
त्यो स्टेज सोमा होइन, हिप्नोसिसको पनि स्टेज सो हुन्छ क्या। स्टेजमा चाहिँ मान्छेलाई सेकेन्डमै लडाएको होइन, त्यो चाहिँ स्टेज सोहरू पनि हुन्छ हिप्नोसिसको। अब त्यसलाई चाहिँ त्यो स्टेज सो र मानसिक रोगमा गरिने थेरापीमा अलिकति थोरै भिन्नता हुन्छ क्या, भिन्नता छ। ट्रान्समा त पुर्याउने हो, स्टेज सोमा पनि ट्रान्समै पुग्छ मान्छे, तपाईँको थेरापीमा पनि, मानसिक रोगको थेरापीमा पनि ट्रान्समै पुर्याएर चाहिँ अथवा ट्रान्स भनेको चाहिँ सबकन्सियस माइन्डमा पुर्याएर नै उपचार गर्ने हो, तर फरक छ है। अनि त्यो दोस्रो दिन आइसकेपछि एकदमै रिल्याक्स भइसकेपछि आनन्द त आयो, तर म बकिनँ नि भन्नुभयो फेरि उहाँले, बकिनँ नि भन्नुभयो के।
ए, उहाँलाई थाहा रहेछ?
म बक्न पाएको भए त अझै राम्रो हुन्थ्यो होला है सर, म त बकिनँ नि भने होइन।
त्यो बक्नु भन्ने चाहिँ के हो मतलब? त्यो
त्यो बोल्ने होइन, अनि कराउने,
त्यति बेला मान्छेहरूले अनेक थरीको त्यो बक्ने होइन, जसलाई अब हामी के भन्छौँ इङ्ग्लिसमा के भनिन्छ त्यसलाई?
क्याथर्सिस भनौँ न, क्याथर्सिस पनि भन्छ एक किसिमले।
जे होस्, केही कन्फेसन टाइपको होइन, उहाँहरूले बोल्नुहुन्छ होइन, त्यो चाहिँ के हो?
हो।
त्यो चाहिँ कहाँबाट आउँछ त्यो कुराहरू चाहिँ?
अब के हुन्छ भन्दाखेरि नि,
तँलाई कसले पठाएको भन् होइन, मलाई फलानुले पठाएको, मैले खाना आएको यो।
प्रोभोक त्यसमा चाहिँ प्रोभोक पनि गर्नुपर्ने हुन्छ क्या, त्यो बोलाउनलाई चाहिँ नि प्रोभोक पनि गर्नुपर्ने हुन्छ, आइडियाका कुराहरू हुन् क्या। अब
ए, त्यत्तिकै बोल्दैन, हामीले बोलाएपछि।
त्यस पछाडि चाहिँ उसलाई अलिकति प्रोभोक गरेर बोल्नमा, रुनमा होइन, रुवाउन पनि सकिन्छ, कराउन, चिच्याउनमा, गाली गर्नेमा, यी सबै कुरामा उसलाई चाहिँ हामीले सजेसन दिँदै प्रोभोक गर्दै चाहिँ अगाडि बढाउन सक्छौँ। त्यो सिम्पल कुरा हो होइन, त्यो ठुलो कुरा होइन। तर मान्छेले अहिले तपाईँले भने जस्तै थेरापी भनेको चाहिँ त्यही हो। त्यतिखेर चाहिँ मान्छे एकदमै कराउनुपर्छ, चिच्याउनुपर्छ भन्छन् होइन, तर कराउनुपर्छ चिच्याउनुपर्छ भन्ने होइन होइन। एकदमै नकराई पनि, नचिच्याइकन पनि, लुडीबुडी नगरिकन पनि हामीले उसलाई चाहिँ उसभित्रको डर, फियर अथवा स्ट्रेस यी यावत कुरालाई चाहिँ बाहिर निकाल्न सक्छौँ होइन। धेरै टेक्निकहरू, तरिकाहरू चाहिँ हुन्छ।
जस्तो एकजना हुनुहुन्थ्यो होइन, सुनिल शर्मा होइन, सुनिल के थियो कि उहाँको डक्टर के हुनुहुन्छ होइन, उहाँ पनि हिप्नोसिस नै गराउनुहुन्छ कि। उहाँको चाहिँ मेरो हिलिङ भन्ने छ यहाँ यो आनन्द बतासको त्यो होटलमा। त्यो मैले उहाँको इन्टरभ्यू पनि ल्याएको थिएँ। अनि उहाँले के भन्नुहुन्थ्यो नि, अब समस्या मेन्टल होस् या अथवा स्पिरिचुअल होस् त्यो त हामीलाई थाहा हुँदैन, तर हामी चाहिँ मेन्टल त्यो उसमै गएर जस्तो कन्सियस माइन्डबाट हामी सबकन्सियस माइन्डमा प्रवेश गराउँछौँ, अनि सबकन्सियस माइन्डलाई नै उसको कहाँ दुखेको छ, अब त्यहाँ नदुख्ने होइन, अब त्यहाँ बिर्सिने कुनै कुरा सम्झिरहने छ, त्यसरी चाहिँ हामी माइन्डको इन्जिनियरिङ के रिइन्जिनियरिङ गर्छौँ भन्नुभयो। त्यस्तो सम्भव छ र अनकन्सियस माइन्डमा गएर माइन्डलाई रिइन्जिनियरिङ गर्न सम्भव छ र?
सबकन्सियस भनेको चाहिँ एकदमै शक्तिशाली हो भन्छौँ हामी होइन। सबकन्सियस भनेको चाहिँ त्यतिखेर चाहिँ तपाईँको धेरै कुरा लजिक पनि उसले बिर्सिन्छ होइन। सबकन्सियसमा गइसकेपछि मान्छेले लजिक पनि बिर्सिन्छ होइन। एउटा नेचुरल उसको स्वभावमा ऊ प्रवेश गर्छ क्या त्यतिखेर। जे छ नि भित्र, जे स्टोर भएको छ, जे इन्फर्मेसन उसले चाहिँ ग्यादर गरेको छ होइन, कुनै त्यो तर्क नलगाइकन, कुनै बठ्याइ नगरिकन क्या। लजिकल माइन्डमा त मान्छेले बठ्याइ गर्छ, ढाँट्न सक्छ, तर सबकन्सियस माइन्डमा चाहिँ रियालिटी जे हो, आफू जे हो त्यही नै उसले चाहिँ के गर्छ, एक्सेप्ट गर्छ क्या। अनि त्यतिखेर हामीले उसलाई चाहिँ सजेसन दिन्छौँ क्या, सजेस्ट गर्छौँ होइन, रिलर्निङ गर्ने होइन। लर्निङको पनि प्रोसेस भन्छौँ कि जे लर्निङ गरेको छ उसले, जस्तै फियर लर्न गरेको छ होइन, त्यसलाई हटाउन सक्ने भयो। अनि सबकन्सियसमा गएर दिएको इन्फर्मेसनहरू चाहिँ, सजेसनहरू चाहिँ के हुन्छन्, दीर्घकालीन हुन्छन्, त्यसले एक्सेप्ट गर्छ, सबकन्सियस माइन्डमा गएर त्यो स्टोर हुन्छ होइन। पोजिटिभ इन्फर्मेसनहरूले चाहिँ काम गर्छ र नेगेटिभ कुराहरू चाहिँ के हुन्छ, बाहिर निस्किन्छ भन्ने कुरा हो होइन। धेरै हदसम्म काम पनि गर्छ कतिलाई सामान्य खालका स्ट्रेसहरू, एन्जाइटीहरूमा चाहिँ होइन, त्यो टेक्निकहरूले पनि काम गर्छ। र यो एउटा विधा नै हो कि थेरापी होइन, यो थेरापीकै एउटा विद्या ब्रान्च हो भनौँ न, एउटा पार्ट हो।
ए,
यो विदेशहरूतिर पनि यो प्र्याक्टिस भइरहेको छ।
जस्तो मैले अस्ति गुरुलाई सोधेको थिएँ क्या, अस्ति उकेरा कि उकालो कुनमा हो, मैले एक्ज्याक्ट कोट गर्न सक्दिनँ अहिले होइन, बिर्सेँ मैले। यो ज्योतिषहरूको बारेमा दिएको थियो क्या, उहाँहरूले कसरी मनसँग खेल्नुहुन्छ भन्ने विषयमा लेखेको थियो क्या।
ए।
अब कतिपय शास्त्र होला, पढे लेखेको होला होइन, त्यो कुराहरू तपाईँको त्यहाँ देखिएला पनि होइन, तर कतिपय कुराहरू चाहिँ मनसँग रिलेटेड हुन्छ र उसको साइकोलोजी अनुसारको कुराहरू उनीहरूले गर्छन् होइन। तपाईँको डर देखाइदिने, अस्ति मैले भनेँ नि हाम्रो एकजना मित्रलाई चाहिँ कालसर्प योग छ भने, अब उहाँको मनमा कालसर्प योग रहेछ, मेरो त यस्तो रहेछ, मेरो त यस्तो रहेछ भन्ने मनमा भइरहेछ, उहाँलाई पूजा नगरुन्जेलसम्म अब तनाव भएको छ, अनि त्यो पूजा सेपरेट गर्नको लागि महँगो पर्ने रहेछ, अनि उहाँ सामूहिक पूजा कहाँ हुन्छ भनेर खोज्दै हिँडिरहनु भएको छ क्या।
भइरहेछ, तनाव भएको छ, महँगो पर्छ।
भनेपछि अब त्यो होला एउटा हाम्रो फेरि त्यो आध्यात्मिक मान्यता पनि त्यो एउटा कुरा भयो होइन, तर पछिल्लो समय चाहिँ अलिक बढी क्या औँठी भिराइदिने होइन, तपाईँको यो के भन्छ नवग्रह पूजाको कुरा भयो होइन, अनि तपाईँको यो के बिरुवा प्लान्टहरूको पनि फेरि दिने कुरा रहेछ छुट्टा छुट्टै होइन।
छ,
यस्तो जुन गरिन्छ नि, यो चाहिँ कता कता मनकै व्यापार हो कि जस्तो लाग्यो सर, मनसँग रिलेटेड कुराहरू नै हो कि जस्तो लाग्यो।
एकदमै एकदमै।
अब हाम्रो गुरुको कुरा गरौँ न, गुरु भन्नुहुन्छ कोही मान्छे अब त्यो शारीरिक फिजिकल दुखाइ होइन, सबैको मनको दुखाइ, अब कहाँ दुखाइ थाहा छैन, सबैको मनको समस्या होइन, मनसँगै रिलेटेड, उनीहरूलाई पीडा छ मनको होइन, पीडा छ जीवनको, पीडा छ घर परिवारको, पीडा छ आफन्तको, अनि त्यस कारणले उहाँहरू आउनुहुन्छ।
हो।
अनि उहाँहरूले फेरि त्यसमा पनि साइकोलोजिकल ट्रिटमेन्टै गरेर पठाउनुहुन्छ कि क्या हो भनेको, अब तपाईँ जे बुझ्नुहोस् बुझ्नुहोस् भन्नुहुन्थ्यो कि गुरुले। तपाईँलाई चाहिँ के लाग्छ सर, यो साइकोलोजिकल प्रोसेसै हो एउटा?
अब के बुझ्नु पर्यो भन्दाखेरि नि,
जस्तो हाम्रो गुरुको यहाँ लेखा छ नि, यहाँनिर पक्नै म अलिकति पढेर सुनाउँछु ल, के भनेको छ भने म यहाँ पढ्छु ल, पढेर सुनायो भने ठिकै हुन्छ। अङ्क ज्योतिष होइन, वास्तु, तान्त्रिक पूजा, हवन, मानसिक समस्या, अनिन्द्रा, हिलिङ, डिप्रेसन, काँप्ने, छोप्ने, एन्जाइटीको सरल उपचार होइन, त्यो भनेर लेखा छ। त्यो भनेको यो सबै साइकोलोजीसँगै रिलेटेड कुरा त भयो होइन।
अब के बुझ्नु पर्यो भन्दा धामी झाँक्रीकामा जाने, ज्योतिषकामा जाने, अरू माताकामा जाने, तन्त्र मन्त्रमा जाने 99% अथवा 100 भनौँ मेरो हिसाबमा 100% मान्छे केही न केही समस्या लिएर जान्छन् भने त्यो सबै मनसँगै सम्बन्धित समस्या हो। बुझ्नुभयो? जति पनि धामी झाँक्रीकामा गइरहेको हुन्छन्, रिसर्चले पनि देखाउँछ त, मानसिक समस्यामा पर्दाखेरि झन्डै 90-95% मान्छे पहिलोचोटि चाहिँ धामी झाँक्रीकैमा पुगेका हुन्छन् क्या, ज्योतिषकैमै पुगेका हुन्छन् पहिले पहिले। अहिले पछिल्लो समयमा चाहिँ त्यो तथ्याङ्क कम भएर गयो होला, तर मेजोरिटी धेरै जस्तो अझै पनि धेरै जस्तो मान्छे चाहिँ यो मानसिक समस्या हुँदाखेरि चाहिँ जाने भनेको धामी झाँक्रीकैमा हो। त्यो र धामी झाँक्रीकैमा जाने प्रायः सबै समस्यामा परेका मान्छेहरू काहीँ न काहीँ मानसिक समस्या अथवा मनोवैज्ञानिक समस्या लिएरै जाने गरेका हुन्छन् है। अब त्यो ग्रह बिग्रिनु भनेकै मनको समस्या, टर्म मात्रै फरक हो क्या। ज्योतिषहरूले ग्रह बिग्रियो, यता बिग्रियो, नक्षत्र बिग्रियो, के के बिग्रियो भन्छ नि, त्यो भनेकै मन बिग्रिने हो क्या वास्तवमा। कुरो बुझ्नुभयो नि?
ए, मन बिग्रिने।
पहिले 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 अब के त यो मन बिग्रिने भनेको अथवा यो साइकोलोजिकल मानसिक रोग भन्ने कुरा त थिएन नि त। ऋषिमुनिको पालामा मानसिक रोग भन्ने थिएन होला, ग्रह नै बिग्रिएको भन्थ्यो होला होइन, दशा नै बिग्रिएको भन्थ्यो होला, कुलदेवता नै बिग्रिएको भन्थ्यो होला होइन। त्यो भन्नु र मानसिक रोग लाग्नु भनेको चाहिँ के हो, उस्ता उस्तै नै हो। त्यही भएर उहाँहरूले पनि के भन्छन् भन्दाखेरि अघि उहाँले भन्दै हुन्थ्यो, एकजना म आउँदै थिएँ यहीँ गुरुले यो बिग्रिँदा चाहिँ डिप्रेसन हुन्छ भन्नुभयो क्या उहाँले। यो ग्रह बिग्रियो भने चाहिँ डिप्रेसन हुन्छ, अनि यो ग्रहको पूजा गऱ्यो भने चाहिँ डिप्रेसन ठिक हुन्छ त्यो भन्न थाले कि अहिले मानसिकसँग डिप्रेसनसँग पनि जोड्न थाले कति गुरुहरूले।
ग्रह बिग्रियो।
तपाईँलाई यो
होइन, ग्रह बिग्रिएर डिप्रेसन हुन्छ त मानियो, अनि ग्रह शान्ति गरेर चाहिँ डिप्रेसन ठिक हुन्छ कि हुँदैन प्रश्न चाहिँ यो।
ठिक हुन्छ त्यही भनिरहेको थिएँ त अघि म आउँदै थिएँ यहाँ है, सुनेँ होइन। उहाँले के भन्नुभयो भने तपाईँको यो ग्रह बिग्रिएको रहेछ, यो बिग्रिँदा डिप्रेसन भयो, यो ग्रह बिग्रिँदा डिप्रेसन हुन्छ, अब त्यो ग्रहको पूजा गर्नु पऱ्यो, यो रोग निको हुन्छ भन्दै हुन्थ्यो कि उहाँले होइन। मैले सुनेँ, के के रहेछ त उहाँहरूले भन्ने पनि त्यही हो। ज्योतिषहरूलाई पनि मैले तपाईँको के अङ्गिरस कि के भन्नेसँग पनि मैले इन्टरभ्यू ल्याएको छु त तपाईँसँग जाँदा, यो मानसिक रोग चाहिँ के ग्रह बिग्रिँदा चाहिँ रोग लाग्छ भन्दाखेरि उहाँले के एउटा चाहिँ के ग्रह बिग्रिँदा भन्नुभएको छ क्या। म सोध्छु गुरुहरूलाई उहाँको के रहेछ त बुझाइ भनेर, धेरैलाई सोधा पनि छु मैले। ठ्याक्कै त्यो ग्रह चाहिँ नाम बिर्सेँ, त्यो ग्रह बिग्रियो भने चाहिँ डिप्रेसन, मानसिक रोग, चञ्चलता, अधैर्यता, झनक्क रिस उठ्ने होइन, श्रीमतीलाई पनि नराम्रो देख्ने, श्रीमतीसँग रिस उठ्ने, यी सबै हुनु भनेको चाहिँ के हो, ग्रह दशा बिग्रिनु हो होइन, काम गर्न मन नलाग्ने, यी सबै भनेको चाहिँ उहाँहरूलाई सोध्नुहोस् न, मलाई काम गर्न मन लाग्दैन के हो भनेर सोध्नु भने यो ग्रह दशा बिग्रेर हो भन्नुहुन्छ। मलाई रिस उठ्छ भनेर सोध्नुभयो भने के यो कुरा दशा बिग्रेर हो भनेर। तपाईँलाई एन्जाइटीका लक्षण तपाईँलाई थाहा छ नि होइन?
अब यहाँ त्यो उकालो लेखा रहेछ होइन। अब सम्बन्ध जोगाउन भनेर उहाँको बिग्रिन लागेको सम्बन्ध जोगाउन भनेर ज्योतिष कहाँ जानुभएछ होइन। ज्योतिषले यौन प्रस्ताव राख्नुभयो अरे, उहाँसँग यौन प्रस्ताव यो शारीरिक सम्पर्क राख्यो भने तपाईँको सम्बन्ध टिक्छ भनेर उहाँले भन्नुभएछ कि।
ए अब तपाईँलाई चाहिँ मेरै आएको क्लाइन्ट, मैले तपाईँलाई भने कि भनिनँ, मेरोमा एकजना अमेरिकाबाट क्लाइन्ट आउनुभएको थियो, लेडिज, उहाँ मेरोमा आउनुभयो। मेरोमा
फेरि चाबेल स्थिति रहेछ। केही महिनापछि के अरे खराब नियत बुझिन् होइन, केही बेर ज्योतिषीले ती अलिकति पढेर सुनाऊ है, फेरि कपिराइट लाग्ने हो कि फेरि बेला बेला त कपिराइट हान्छन् होइन। अलिकति एउटा टुक्रा चाहिँ पढेँ। केही महिनापछि फेरि कसैको सल्लाह अनुसार चाबेल स्थित अर्को ज्योतिषी कहाँ पुगिन्। त्यहाँ पनि ज्योतिषीले ती बहिनीको सम्बन्ध जोगाउन आफूले कडा शास्त्रीय र जस्तोसुकै उपाय समेत गर्ने बताए। 4 पटकसम्म उक्त ज्योतिषी कहाँ गएपछि ज्योतिषीले एकपटक साँझको समय एक्लै आफ्नो घरमा बोलाए। अघिल्लो प्रकरणमा चाहिँ यिनले पनि खराब नियतले त बोलाएनन् भन्ने ठान्दा ठान्दै उनी ज्योतिषी कहाँ पुगिन्। कतै त्यसले आफ्नो समस्या समाधान गर्न पो सक्छ ठानेर भनेकै ठाउँमा पुगिन्। ज्योतिषीले आफूसँग शारीरिक सम्पर्क राखे त्यसको शक्तिले सम्बन्ध टिक्न सक्छ भनेर सिधै भने अरे। ल हेर्नुहोस् न,
एकदमै एकदमै। अब त्यो छ, अब दही खिर खाएको।
अब नबिकेको जग्गा चाहिँ बिकाउनको लागि ज्योतिषी कहाँ पुग्ने, सुन लगेर बेसार फेरि सुन हरायो भने हामी पुग्छौँ क्या, तपाईँलाई थाहा छ है सुन हराएको कुराहरू है, यस्तो यस्तो भयो भने ज्योतिषी कहाँ पुग्छन् होइन। तर बिस्तारै बोल्दै कुर्सी नै ज्योतिषी कहाँ ल्याउनु भएको छ।
तपाईँलाई म दुईटा केस भन्छु।
कति डिस्टर्ब गरेको आज शनिबारको दिन पनि रेस्ट रहन्छ है।
तपाईँको अमेरिकाबाट एकजना महिला आउनुभएको थियो, उहाँमा समस्या नै हो होइन, अनि उहाँको पारिवारिक सम्बन्ध पनि बिग्रेको,
त्यो ज्योतिषीले जस्तो होइन, अब तपाईँहरू पनि त ज्योतिषी भनेको पनि एउटा प्रोफेसनल कामै हो नि एक हिसाबले भन्यो भने, त्यो एउटा प्रोफेसनै हो नि त।
प्रोफेसन हो, प्रोफेसन हो,
त्यो पेसा गरेर उहाँले खानु भएको छ भने त्यो प्रोफेसन मान्नुपर्छ होइन।
एकदमै
ज्योतिषीले जस्तो तपाईँले पनि आफ्नो आएका क्लाइन्टहरूलाई कतिपयमा त यौन सम्बन्धी नै समस्या होला होइन, कतिपयमा होइन त्यस्तै खालको डिसअर्डरहरू होला, त्यस्तो गरेको भए तपाईँको घरबार भइसक्थ्यो होइन।
हुन्छ, समस्याहरू हुन्छ, एकदमै
तर त्यो प्रोफेसनले एथिक्सले त त्यो दिँदैन।
एकदमै।
तर ज्योतिषीहरूमा त्यो होइन न्यूनतम एथिक्स पनि हुँदो रहेछ नि त।
किनभने अलिकति एकाडेमिक हुँदैन उनीहरू होइन, ट्रेनिङ हुँदैन, इथिक्सका कुराहरू पढेका होइन, त्यो पढेका पनि होलान् होइन।
कति त पढाइ हुन्छ नि सर, पिएचडी सिएचडी पनि गरे हुँदो रहेछ नि।
अब यो सबै चरित्रको कुराहरू, इथिक्सका कुराहरू हुन् होइन। अहिले मैले मेरै पढाइले कहाँ गर्छ, पढाइले, ज्ञानले होइन,
पढाइले चरित्र निर्माण गर्दैन। अनि तर आजसम्म तपाईँको बारेमा त्यस्तो कम्प्लेन हामीले कहीँ कतै सुनेका छैनौँ नि त, नत्र त मिडियामा आउँथ्यो होला होइन, पक्कै पनि आउँथ्यो होला, फेरि अहिले त मिडियाको जमाना छ।
इन्फर्मेसनले। आएको छैन, एकदम आउँथ्यो, पक्कै आउँथ्यो, आउँथ्यो, एकदम एकदम
तर अब ज्योतिषीहरूको यस्तो कुरा सुन्दाखेरि त छक्क परियो कि।
होइन। त्यो मैले तपाईँलाई एउटा केस, मेरैमा आएको केस सेयर गर्दै थिएँ। त्यो महिला मेरोमा आउनुभयो, त्यस पछाडि उहाँलाई पनि यो ज्योतिष सोतिषमा चाहिँ के हुँदो रहेछ, विश्वास लाग्दो रहेछ,
ज्योतिषलाई विश्वास नलाग्ने त कोही छैन नेपालमा।
कोही नै छैन। अनि उहाँ के गर्नुभएछ भन्दाखेरि यहीँ पशुपतिका, यहीँ म तपाईँको अब नभन्नु गोपनीयता कायम राख्नुपर्छ, यहीँ तलतिर एउटा छ होइन, मैले त्यो ठाउँ पनि थाहा पाएँ।
ए
अनि एक दुई ठाउँमा जानुभएछ, तिन चार ठाउँमा देखाउनु भएछ कि यहाँ धेरै ठाउँ छन्, ज्योतिषहरू छन् नि त, बोर्डै छन्।
यहाँ त धेरै ठाउँ छ नि, बोर्डै छ नि, प्रेम सम्बन्ध बिग्रेको सफल पार्ने होइन, छुटेको प्रेमिका ल्याइदिने, डिभोर्स मिलाइदिने, डिभोर्स गराइदिने, बोर्डमै लेखेर राखेको छ।
अनि हो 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 हो। अनि त्यस पछाडि उहाँ चाहिँ के गर्नुभएछ भने त त्यो ज्योतिषकामा जानुभएछ। अनि उता भित्रपट्टि उहाँको पूजा गर्ने ठाउँ छ अरे क्या, पर्दा लागेको छ अरे, भित्रपट्टि लगेछ उनले। अनि उसले पुरै छोएछ क्या, शरीरमा के गरेछ, छोइदिएछ। अनि त्यस पछाडि उसले चाहिँ अब म श्रीमानसँग बसौँ कि नबसौँ के छ भन्दा छोडिदेऊ त्यो श्रीमानलाई, म छँदैछु नि भन्नुभएछ क्या। यस्तो श्रीमानसँगलाई पनि के ज्योतिषीले।
ज्योतिषीले
अनि त्यस पछाडि मेरो फेरि आउनुभयो, मेरोमा रेगुलर आउनुभयो पाँच सातचोटि नै। अनि मलाई यस्तो गर्यो भन्नुभयो उहाँले। अब केस पनि गर्न सक्थेँ, तर अब के झमेलामा पर्नु, म बाहिर बसिहाल्ने मान्छे, नेट थाहा पाइगयो होइन, अब छोड्दै मैले भन्नुहुन्थ्यो कि, त्यस्तो पनि भएको छ।
इजी लिने मान्छेहरूले त छोड्छन्, तर इजी लिन नसक्ने मान्छेहरूले चाहिँ त्यसैले गर्दा पछि फेरि तपाईँको मानसिक तनावमा पुग्छन् होइन त।
उहाँले हो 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 उहाँले चाहिँ त्यसलाई इजी रूपमै लिनुभयो। विदेश अमेरिकामा बस्ने मान्छे, अनि तिमी आऊ, म तिमी मेरो चेली भयो, अब आजदेखि मैले भनेको कुरा तिमीले मान्नुपर्छ, अब सबै कुराहरू भन्ने होइन, त्यस्तो त्यस्तो गर्नुभएछ। अनि अर्को दिनदेखि चाहिँ डर लाग्यो कि के हो, जानु भएन, त्यस्तो भन्दै हुनुहुन्थ्यो उहाँ।
अनि त्यस्ता मान्छेहरूलाई त पर्दाफास गर्नुपर्ने हो क्या।
हो हो
त्यस्तो कुनै केस आयो भने चाहिँ बरु हामीलाई भन्नुहोस् है।
होइन, अब त्यो त मान्छे पनि मैले थाहा पाएँ होइन, अब उहाँ
होइन यस्तो हामीले त लाइभ भेटाउनु पऱ्यो नि त।
हो हो हो
अब कतिपय कुरा त फेरि प्रमाणित गर्नु पऱ्यो होइन। अब यस्तो गरेको थियो भन्ने बित्तिकै त भएन, कि त उहाँले केस गर्नु पऱ्यो होइन।
भएन भएन, उहाँले केस गर्नु पर्यो, उहाँ नै पीडित नै आउनु पर्यो, हामीले भनेर मात्रै पनि भएन होइन। अनि त्यो मलाई चासो लाग्यो, फेरि यही इटापाको छेउछाउमा है। अनि मैले एकजनालाई सोधेँ, यस्तो यस्तो खालको गुरु हुँदो रहेछ नि त, कहाँ हो यस्तो पर्दा भएको, भित्र छिर जाने पूजा गर्ने ठाउँ भनेपछि एकजनाले लगेर मलाई देखाउनु भयो यही ठाउँ हो भनेर।
ए
अनि फेरि उहाँको बारेमा चाहिँ सबैलाई धेरैलाई थाहा रहेछ होइन, उहाँ चाहिँ यस्तै हो भन्ने कुरा चाहिँ सबैलाई थाहा नै रहेछ, चिनेको रहेछ।
ए त्यस्तो फटा मान्छे कहाँ किन पुग्छन् होला है मान्छे?
हेर्दै हेर्दै छोकिन्छन्, को कस्तो भन्ने थाहा हुँदैन नि त।
अनि फेरि मैले के भन्छ बुझेअनुसार, अब म भन्नु त भन्दिनँ, तर यो क्षेत्रमा भएका अधिकांश ज्योतिषहरूको आफ्नै घर परिवार चाहिँ राम्रो रहन्छ। कसैको आफ्नै श्रीमतीसँग सम्बन्ध ठिक छैन, कसैको छोरासँग सम्बन्ध ठिक छैन, कसैको छोरीसँग सम्बन्ध ठिक रहन्छ, सबैको जीवन लथालिङ्ग रहेछ। अनि त्यस्ता कहाँ आएर आफ्नो जीवन राम्रो हुन्छ भनेर सोच्ने चाहिँ कस्तो खालको सोच हो क्या सर?
एकदमै एकदमै।
किन हामी यति धेरै हुन त ब्लाइन्ड फोल्ड हुन त आस्था भनेकै अन्धविश्वास होइन जोडिएको कुरा होला, अथवा आस्था भनेकै विश्वास हो होइन, विश्वासले अन्धश्रद्धा अन्धभक्ति पनि जन्माउँछ।
अब
तर पनि जसले आफ्नो घर परिवार होइन, उसको बरु एकजना गुरु हुनुहुन्छ नि, कति करोडको गाडी चढेर आउनुहुन्छ, कहिलेकाहीँ एक दुईवटाको हेर्नुहुन्छ, फुत्त जानुहुन्छ, अफिसमा बस्या पनि देख्दैन होइन, उहाँ चर्चित पनि हुनुहुन्छ क्यारे होइन। तर अरू जो यो बाइफाले ज्योतिषहरू छन् नि, ती सबैको घर व्यवहार आफ्नै बिग्रिएको छ, लथालिङ्ग छ।
एकदमै। अब के हो भने नि, ज्योतिष विद्या पनि एउटा साइन्सकै रूपमा लिन्छ। अब बुझेँ बुझेँ, अब बुझेँ बुझेँ बुझेँ, अब बुझेँ, राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन् होइन।
मैले चाहिँ फेरि यो ठाउँको भने सबै ज्योतिषलाई भने नि, फेरि यो ठाउँमा भएका धेरै ज्योतिषहरूको बारेमा चाहिँ पर्सनल लाइफै थाहा छ कि।
अब ज्योतिष विद्या पनि ग्रह नक्षत्र भन्ने कुरा, अब यो पात्रो बनाउने, कुन बेला चाहिँ तपाईँको ग्रह लाग्ने, कुन बेला सूर्य ग्रह लाग्ने, यी यावत कुरा पात्रो बनाउने भन्ने चाहिँ अङ्कगणित हो क्या यो होइन। यो ज्योतिष विद्या पनि हाम्रो पुरानो विद्या हो। अब यसलाई चाहिँ के पनि होइन, यो अन्धविश्वास हो भनेर पनि भन्ने म पक्षमा छुइनँ, किनभने मलाई यो विषयमा ज्ञान छैन।
होइन, तर मैले यस्तो भने क्या, ज्योतिष कहाँ जाँदै नजानु भन्न खोजेँ होइन क्या। जुन चाहिँ नि ज्योतिषको आफ्नै जीवन ठिक छैन होइन, उसको पनि त अलिकति अध्ययन गर्नुपर्छ नि।
बुझेँ।
हामी कसै कहाँ जस्तो कुनै डक्टरका अपरेसन गर्नु पऱ्यो भने तपाईँले के गर्नुहुन्छ भने त्यो डक्टरको बारेमा रिसर्च गर्नुहुन्छ क्या। त्यो डक्टरको के भन्छ सक्सेस रेट कति छ, उसको बाहिरमा गुडविल कस्तो छ, उसले कस्तो खालको हस्पिटलमा काम गर्छ, कति वर्ष काम गरे भयो।
अनुभव के छ,
तपाईँले आफ्नो ज्यान कसैलाई सुम्पिन लाग्नुभयो भने तपाईँले त्यो उसको अनुभवदेखि लिएर सबै कुरा बायोग्राफी होइन, हिस्ट्री तपाईँले जानकारी लिनुहुन्छ।
पुरै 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 छ। एकदमै एकदमै लिएको जानकारी पनि लिएको हुन्छ।
तर एउटा ज्योतिषका जाँदाखेरि चाहिँ तपाईँ त्यसको बारेमा केही जानकारी नलिकन जानुहुन्छ। त्यही भएर जाँदाखेरि अलि राम्रो होइन, पढे लेखेका होइन, विद्यावारिधि गरेका नभए पनि जे होस् ज्योतिषशास्त्र पढेका ज्योतिषहरूका जानु होइन चाहिँ ठिक हो क्या।
एकदमै।
अब यहाँ त के छ भने जसले मिडियामा आएर दुई चार कुरा ठुलो बोलिदियो होइन, अलिकति हाउ गर्यो, अनिखेरि भनौँ न डर देखायो, त्यस्ताका फेरि लाइन हुन्छ, लाइन हुन्छ
ठिक छ। मान्छे जान्छन्, लाइन हुन्छ होइन। अब अहिलेको जमाना नै त्यस्तो छ, बुझ्ने बुझेकोमा भन्दा पनि भाइरलकोमा मान्छे जान्छन् भनौँ न, भाइरलकोमा होइन, भाइरल झाँक्रीकोमा, भाइरल ज्योतिषकोमा मान्छे जान्छन्।
भाइरलकोमा।
अब ज्ञान बुद्धि के छ, उसको ब्याकग्राउन्ड के हो, अध्ययन के हो भन्ने कुरा मान्छेले त्यति हेर्दैन।
त्यही त भनौँ न, एउटा शरीर आफ्नो चाहिँ सर्जरीको लागि सुम्पिनु पर्दाखेरि त्यो डक्टरको हामी सबै कुण्डली निकाल्छौँ, तर आफ्नो कुण्डली अरूलाई देखाउन जाँदाखेरि चाहिँ उसको बारेमा हामी कहिले पनि जानकारी राख्दैनौँ, उसले बताइदिनुपर्छ सबै कुरा।
सही कुरा गर्नुभयो। एकदमै एकदमै। एकजना मैले धेरै अगाडि 5-7 वर्ष अगाडि नै म यसो
त्यो भनेको चाहिँ आफ्नो कुण्डली उसलाई सुम्पिन जान लाग्यो हो नि त हामी।
एकदमै एकदमै
त्यो आफ्नो जीवन डक्टरको हातमा सुम्पिए जस्तै आफ्नो सारा जन्म कुण्डली चाहिँ उसको हातमा सुम्पिँदैछ नि त। त्यही भएर त्यो कस्तो मान्छे हो, ऊ कतिको चाहिँ नैतिक छ, कतिको शिक्षित छ त हेर्नुपर्छ नि।
एकदमै। एकजना नि मैले यो पारी अहिले पनि हुनुहुन्छ होला सायद, यहाँ पारी यो राम मन्दिरभन्दा माथि त्यो उसमा एकजना ज्योतिष भेटेँ। उहाँले अगाडि के मसँग त्यो उहाँको नेम प्लेट पनि छ, उहाँको भिडियो पनि मैले खिचेर राखेको छु, मैले तपाईँलाई सेयर गरेको छु कि छुइनँ। उहाँले चाहिँ के राख्नु भएको रहेछ, ठ्याक्कै नाम अगाडि भन्दा साइकोलोजिस्ट ज्योतिष केन्द्र भनेर राख्नु भएको छ। अनि मलाई अचम्म लाग्यो, साइकोलोजिस्ट लेख्नु भएको छ भन्ने भयो। अनि सोधेँ, तपाईँले साइकोलोजी पढ्या हो भने मैले, अँ पढेको भन्नुभयो। कहाँ पढ्नुभएको भन्दा ए आफै पढेको भने।
ए आफै पढेर ज्योतिष पढ्नु त फेरि केही चाहिएन होइन, आफै पढिनु हुँदो रहेछ।
अनि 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 बुझेँ। अनि साइकोलोजी पनि आफै पढ्या हो भने अँ भन्नुभयो। अनि कसरी पढ्नुभयो त भन्दाखेरि यसो अनुहार हेर्ने अनि त्यसरी पढ्ने हो भने। अनि त्यस पछाडि मैले मेरो परिचय दिएँ, तपाईँले त गलत गर्नुभयो, यो साइकोलोजिस्ट भनेर लेख्न मिल्दैन, म साइकोलोजिस्ट हो भने। अनि यो होइन होइन, म त साइकोलोजिस्ट केही पनि होइन, म एउटा बोर्ड बनाउन गएको थिएँ, त्यो बोर्ड बनाउने ठाउँमा त साइकोलोजिस्ट भनेर लेख्दैछ, त्यही ल्याएर राखेँ भन्नुभयो होइन। त्यो लेख्ने ठाउँमा लेख्दैछ अब भनेर राखेँ भन्नुभयो है। मैले त्यो पोस्ट पनि गरेको छु। अनि उहाँको इन्टरभ्यू लिएँ मैले। अनि इन्टरभ्यू लिँदाखेरि उहाँले इमान्दार भएर के भन्नुभयो भन्दाखेरि, मैले ज्योतिष सोतिष पनि पढाए होइन, के पनि होइन, यसो दो बाटोमा आएर बस्या हो, यसो मान्छे हेरो अनि फ्याट्ट भन्यो, एउटा मिल्छ एउटा नमिल्दैन।
सही कुरा गरेछ सही कुरा।
अनि एकचोटि एउटाले फ्याट्ट तेरो चाहिँ त्यो ऋण लागेको पैसा फिर्ता आउँछ है एक वर्ष पछाडि भनेको थिएँ, फ्याट्ट फिर्ता भएर आएछ, मोरो भेट्दै आयो, 5000 दिएर गयो। अनि अर्कोचोटि चाहिँ तपाईँको केटा र केटी हेर्न भनेर आएका थिए, हाम्रो चाहिँ बिहा हुन्छ कि हुँदैन भनेर भनेको, यसो हेरेको केटी नक्कली नक्कली थिए, होइन यसको हुँदैन भनेर भनेको, छुटेछ। अनि फेरि त्यो केटो मात्रै आयो, फेरि 5000 दिएर गयो, अब मैले मिलाएकै हो भन्दै हुन्थ्यो। अनि एकचोटि जान त कुहिरेको पनि त्यो हात हेरिराखेको रहेछ, कुहिरेको अर्कोले ट्रान्सलेट गर्दै रहेछ त्यो गाइडले। अनि उहाँले के भन्नुभयो भन्दाखेरि, मसँग छ, तपाईँले क्लिप काट्न पनि सक्नुहुन्छ, यो ज्योतिष पेसा भनेको पेन्डुलम पेसा, उहाँकै भाषामा है पेन्डुलम चाहिँ त्यो पेसा हो, काहीँ केही गर्न नसकेपछि यहाँ दोबाटोमा आउने हो, आफ्नो बाटो आफ्नो भाग्य आफै हेर्न सक्ने भए त यो दोबाटोमा पनि आउनु पर्दैन थियो, केही नजानेर केही नभएर लास्टमा यहाँ आएर बस्या हो म। मैले नढाँटिकन भने होइन, चाहिँ आफ्नो भाग्य आफैले हेर्न सक्ने भए मेरो यो हालत हुन्थ्यो त भनेर भन्नुहुन्थ्यो क्या।
पक्कै पनि हो नि, आफ्नो भाग्य आफै हेर्न सक्ने भए साँच्चीकै दोबाटोमा आएर बस्नुपर्थ्यो त।
बस्नै पर्दैन थियो।
अधिकांश सबै दोबाटोमै बसेका छन् होइन।
हो हो हो
अनि त्यो दोबाटोमा त त्यो के भन्छ केही होला कि होइन, छाक टारिन्छ कि भनेर आएको त हो नि।
हो हो हो
त्योभन्दा अरू केही होला जस्तो लाग्छ तपाईँलाई?
हो। होइन, सबैलाई त त्यसो नभनौँ, सबैलाई त्यही नभनौँ होइन। अब यो केही न केही त यो आस्था, हाम्रो आस्थासँग पनि जोडिएको विषय हो होइन। यो तपाईँको ज्योतिष विद्या भनेको त धर्मसँग पनि काहीँ न जोडिएको विषय होला।
होइन, त्यो त बुझेँ मैले, तर भनेको टपटुयाहरूको कुरा गर्दैछु क्या। जस्तो अब हामीले त विश्वास गर्छौँ नि होइन, अब जस्तो अङ्गिरस बाजेहरूका जान्छौँ होइन, उहाँहरूले गरेका पुराना भविष्यवाणी होइन। जस्तो मेरो बारेमा मैले आफ्नो चिना हेराएँ उहाँलाई, उहाँले चिना हेराउँदाखेरि मैले केही पनि बोलेको थिइनँ। उहाँले सर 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 यो वर्ष यति महिना यति गते यस्तो भएको थियो हो भनेर सोध्दै सोध्दै जानुभयो। अब मैले यस्तो यस्तो हो भने हो, होइन भने यस्तो होइन भने मैले। अनि तपाईँको यति यति हुनुपर्ने योग हो, यो यो भएन छ, यस्तो हुनुपर्ने थियो भन्नुभयो, त्यति हो। अब तेरो यो होला त्यो होला भनेर उहाँले त्यस्तो खासै त्यस्तो भविष्यवाणी पनि गर्नु भएन।
भन्नुहुन्न भन्नुहुन्न भन्नु
यस्तो यस्तो तिम्रो कुण्डली छ, कुण्डलीमा यस्तो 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 दोष थियो, त्यो चाहिँ भयो कि भएन होइन भनेर भन्नुभयो होइन। अरू त्यस्तो खासै डर देखाउने उ गर्ने त्यस्तो केही पनि हुनु भएन।
एकदमै होइन। अब यो एकदमै एकदमै
अनि पैसाको पनि उहाँले यति पैसा दिने ऊ दिने भन्ने डिमान्ड पनि छैन।
एकदमै हो, एकदमै हो।
यहाँ जस्तो त्यो के भन्छ ढाँट राखेर गर्नु परेन।
अब यो अनुमान गर्ने भाइरल हुनेले चाहिँ प्याट्ट एउटा भन्छ नि, मिले मिल्छ नमिले मिल्दैन होइन,
अनि होइन त्यो के भन्छ सर्कमस्टान्सियल एभिडेन्सहरू हेरेर होइन भनिदिने के।
हेरेर भनिदिन्छन्। अनि साँच्चै नै त्यो राम्रो ज्योतिष पढे लेखेको ज्योतिषले भनेको चाहिँ दायाँ बायाँ के हेर्दैन, त्यो भयो भने त्यो फर्मुला जस्तो हुँदो रहेछ क्या, उनीहरूको पनि फर्मुला क्या, जोड घटाउनु हुँदो रहेछ, त्यो भयो भने त्यो हुनुपर्छ, त्यो भयो भने त्यो हुनुपर्छ, मिले मिल्छ नमिले मिल्दैन, त्यसरी उहाँहरू गर्नुहुन्छ। अरू त्यो नपढेका मान्छेहरू त्यस्तै भाइरल हुनेहरू प्याट्ट बोलिदिनेहरू चाहिँ यसो हेरेर अनुमानको भरमा। अनि उहाँले भन्नुभयो
अनि फेरि के हुँदो रहेछ भने त्यो भन्यो नि, अनि त्यो राइट अन the face उनीहरूले भन्छ नि, ए तिम्रो त यस्तो हुनुपर्ने थियो हो कि ल भन्नुहोस् भनेर सोध्छ नि।
अनि अनि
अब बिचरा त्यो उसलाई होइन, अब उनीहरूलाई त के लाग्छ भने श्रद्धा लाग्छ, आस्था हुन्छ नि त। अनि अब होइन भन्नु पनि अप्ठ्यारो, अँ अँ हो गुरु हो, कतिपयले नभएको कुरा पनि हो भन्न पनि बाध्यता आउँदो रहेछ होइन।
हो भन्ने
अनि मैले त भन्दै गुरुहरूलाई होइन, मैले त जम्मै दुई ठाउँमा देखाएँ होइन। अब यहीँ हाम्रो सोमप्रसाद गुरुका पनि देखाएँ क्या, उहाँले चाहिँ अब तपाईँको यस्तो यस्तो हो, यसको दशा हो त्यति भन्नुभयो होइन। अब त्यो दशालाई चाहिँ यसो काट्नको लागि ग्रह पूजाहरू गर्नुहोस् भन्नुभयो। अनि उहाँ चाहिँ तपाईँको यस्तो यस्तो भएको थियो हो भन्दाखेरि होइनलाई होइन भने, होलाई हो भने कि त्यो भन्न सक्नुपर्छ, स्ट्यान्ड राख्न सक्नुपर्छ भन्ने कुरा क्या। अब त्यो सर्जरी गर्दाखेरि पनि त डक्टरले के काट्ने, हामी कति काट्ने भनेर पहिल्यै सल्लाह त गर्छ नि त होइन।
सबै मेजर हुन्छ नि त।
अनि हामीले हुन्छ हुँदैन त्यहाँ भन्छौँ नि त, उसले हाम्रो उ त लिन्छ नि त, के भन्छ त्यसलाई स्वीकृति त लिनुपर्छ होइन।
स्वीकृति लिनुपर्छ
त्यस्तै गरी त्यहाँ पनि उनीहरूले हाम्रो कुण्डली भन्दाखेरि जे मन लाग्यो त्यही हो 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 भनिरहने त होइन नि त।
भएन।
हामीले होइन भने होइन तपाईँले यो गलत भयो भन्नु पनि भन्नुपर्छ कि।
अनि उहाँले के भन्नुभयो, त्यही ज्योतिषको
हामी त के जस्तो मेरो आमाले पनि के गर्नुहुन्छ भने जाने अनि सुनिरहने अनि अँ ठिक भन्यो, यो यो भन्यो, यो चाहिँ मिल्यो, यो चाहिँ मिलेन भने पछि घरमा आएर भन्ने क्या।
भन्ने कि
त्यो होइन नि त, यो होइन है, यो चाहिँ होइन, तपाईँले त गलत बोल्नुभयो, कहाँबाट मेरो कुण्डलीमा कहाँ छ भनेर अलिकति ज्ञान पनि हुनुपर्ने रहेछ कि। बरु हाम्रो पुण्यजीलाई राम्रो ज्ञान रहेछ कुण्डलीको,
उहाँले चाहिँ पढ्नु भएको छ, सेल्फ स्टडी हो उहाँको।
सेल्फ स्टडी होइन, राम्रो ज्ञान रहेछ कि।
अनि त्यहाँ इन्ट्रेस्टिङ त्यो अर्को त्यही मैले पुरानो ज्योतिष इमान्दार ज्योतिषको कुरा गरिरहेको छु। अनि जो जान्छ नि तिनलाई त तपाईँको 7.5 लागेको छ भन्नुहुन्छ भन्यो क्या उसले। अनि तपाईँले कसरी 7.5 लागेको सबैलाई भन्नुभयो त भनेर भने कि मैले। अनि आएर चाहिँ 150 रुपियाँ चढायो, 150 रुपियाँ चढायो।
साढे सात साढे
अनि यो 7.5 नलागेको के हो त यसको भन्यो क्या उसले।
अब एक दिन उनको इन्टरभ्यू लिने भने मसँग ती मान्छे एकदमै इमान्दार छन्,
साहेब एकछिन है, झन्डै क्यामेरै लडेको है तरिका,
ती मान्छे एकदमै इमान्दार छन्, नजिकै भेटिन्छ होइन, एकदमै मसँग इन्टरभ्यू पनि छ, म तपाईँलाई पठाइदिन्छु भरे।
त्यस्तो इमान्दार पनि हो र हाम्रो मदनभन्दा पनि इमान्दार पो रहेछ त।
ए कति इमान्दार, कति इमान्दार नि उहाँ,
साँच्ची मदन ज्योतिष चाहिँ कहाँ पुग्यो होला?
त्यस्तो हो। खै ल अब यो यस्तै नै हो,
होइन खैर कसैलाई होइन त्यस्तो ऊ छ भने चाहिँ होइन, हामीले ज्योतिष शास्त्रको खिल्ला बिल्ली उडाउन खोजेको होइन।
उसलाई होइन होइन होइन, साइन्स हो
तपाईँ जाँदाखेरि जसरी एउटा डक्टरलाई होइन विश्वास गरेर आफ्नो शरीर सुम्पिन जानुहुन्छ, त्यस्तै गरी आफ्नो कुण्डली सुम्पिँदा पनि विचार गरेर रिसर्च गरेर जानुहोस् होइन।
एकदमै। जोखिम के हुन्छ भने
अथवा फेरि सबभन्दा राम्रो चाहिँ के हुँदो रहेछ भने जसले आफ्नो कुण्डली बनायो नि, जसले कुण्डली लेखिदिन्छ नि, जस्तो हाम्रो चाहिँ आफ्नै ब्राह्मणहरूले कुण्डली लेखिदिन्छन् क्या, उनलाई देखाएको जतिको विश्वसनीय कुरा चाहिँ होइन अन्त हुँदो रहेछ क्या।
हो
जसले कुण्डली लेख्यो नि त्यो कुण्डली लेख्ने मान्छेले चाहिँ बरु सबैभन्दा राम्रो हेर्दो रहेछ क्या।
हो
जस्तो हाम्रै एकजना हुनुहुन्छ होइन, उहाँले भनेको कुरा मलाई 20-25 वर्ष अगाडि भनेको कुरा अहिलेसम्म झलझली याद आउँछ कि, जीवनमा सबै कुराहरू मेल खाएका छन् कि।
हो
त्यही भएर जसले कुण्डली लेख्यो सकेसम्म उहाँलाई देखाउनुहोस्, अथवा आफ्नो ट्रेडिसनल गुरुहरूलाई देखाउनुहोस् होइन, अथवा नभए अलिक पढे लेखेको अलिकति तपाईँको रेपुटेड गुरुहरूलाई देखाउनुहोस्।
हो
दोबाटेहरूलाई देखाएर चाहिँ होइन, दोबाटेहरूकै जिन्दगी त के हुन्छ, चरिनाङ्गै छ होइन। अब त्यो चरिनाङ्गेहरूले तपाईँहरूको जिन्दगी राम्रो बनाइदिन्छन् भन्ने चाहिँ नसोच्दा हुन्छ।
हो। अब कुण्डलिनी बनाउने त्यो लेख्ने चिना लेख्ने मान्छे त क्यालकुलेसन गर्न सक्ने मान्छे हो नि त, क्षमता भएको मान्छे हो नि त।
त्यही त, किनभने त्यो त सबैले हेर्छ नि त।
हो,
जस्तो त्यो क्षमता नभएको मान्छेले त लेख्दैन नि त, किनभने त्यो त लगेर अन्त पनि देखाउनु पर्ने हुन्छ।
बनाउन सक्दैन, देखाउनु पर्यो, ठ्याक्कै मिल्नु पर्यो, सबै कुरा मिल्नु पर्यो, नामदेखि लिएर सबै कुरा मिल्नु पर्यो, नक्षत्र सत्र ग्रह होइन, त्यो नक्सा नै बक्स नै हुँदो रहेछ नि त, त्यो सबै मिल्नु पर्यो होइन।
अनि त्यहाँ मिस्टेकहरू रहेछ भने त नाम नक्षत्र होइन समय सबै मिल्नुपर्छ नि।
त्यही भएर त्यो चिना बनाउन सक्ने मान्छे भनेको त हिसाब किताबमा जानेको मान्छे हो त्यो होइन।
फेरि सबभन्दा सजिलो के हो भने पशुपति नजिक बस्यो भनेपछि के छ भने मान्छेलाई चाबेल गौशाला नजिक बस्नेलाई चाहिँ अब पशुपतिको नजिक बस्नेहरू बिचरा यताका पूजासुजा पनि गर्ने, यी त राम्रै होइन धार्मिक मानिसहरू होलान्, आध्यात्मिक मानिसहरू होलान्, पढे लेखेका होलान् भन्ने छ क्या, टिको सिको लाग्यो भन्ने छ।
टिको सिको लाएकै हुन्छ होइन, माला रुद्राक्षको माला लाएकै हुन्छ
तर त्यस्तो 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 उसमा चाहिँ नपर्नुहोस् है।
एकदमै
सबैभन्दा धेरै फटाहरू चाहिँ फेरि यस्तै क्षेत्रमा बस्दो रहेछन् क्या।
एकदमै हो। अनि अर्को जोखिम चाहिँ के हुन्छ भन्दाखेरि नि, तपाईँले 100 रुपियाँ त हो नि जाउँ भनेर तपाईँ देखाउन जानु होला के, त्यसले चाहिँ पछि के हुन्छ भन्दाखेरि तपाईँ एन्जाइटी भएर जानुभएको छ अथवा अरू समस्या लिएर जानुभएको छ भने झन् डर देखाइदियो भने होइन, तपाईँको समस्या चाहिँ झन् के हुनसक्छ, बढ्न सक्छ के।
मैले अघि भनेँ नि तपाईँलाई भने अब त्यो काल सर्प योगको पूजा नगरुन्जेल छ उसलाई अब तनाव भइरहेछ
तनाव भइरहेछ। हो।
होइन। अनि साँच्ची हाम्रो गुरुलाई मैले अस्ति भनेको थिएँ होइन, गुरु लौ न मलाई भूत हेर्नु पर्यो, भूत मसान वीर के के छ सबै हेर्नु पर्यो भनेको, कहाँ अब जसले पाए त्यसले हेर्ने भनेर भन्नुहुन्छ कि उहाँले, कहाँ जसले पाए त्यसले हेर्ने भने। हाम्रो दर्शकहरूलाई पनि कमेन्टमा गरेको। अनि पशुपतिको जङ्गलमा के मासु कि के लिएर गयो भने अनि त्यो गन्धले आउँछ अरे भन्छन्। एक दिन राति जाऊँ न, 12 बजी गयो भने
ए भूत आउँछ अरे, ए छ त यहाँ माथि त्यो चिया नै छ त, चिया नै जाउँ त, 12 बजीतिर जाउँ, जाउँ के रहेछ,
चिया नै जाऊँ न त्यहाँ एक दिन 12 बजीतिर जाऊँ न, तपाईँ फुर्सद मिलाउनुहोस् होइन, कि एक्लै जानुपर्ने हो कि के हो?
खै डराउँछ कि भूत?
दुईजना भयो भने फेरि
होइन, तपाईँको ज्यान देखेरै डराउन सक्छ होइन। अब यो भूत प्रेत भन्ने कुरा चाहिँ नि, भूत प्रेत भन्ने कुरा मलाई पनि विश्वास लाग्दैन होइन।
त्यही त।
त्यो मान्छे मनको डर, मनको
होइन मनको डर त हो नि। जस्तो मैले भनेको कि यो सबै कुराहरू जस्तो हामी ज्योतिष कहाँ जान्छौँ नि, त्यो पनि हाम्रो मनसँगको रिलेटेड भएर जान्छौँ क्या।
ओ
मन अशान्त हुन्छ, घर परिवार अशान्त हुन्छ, त्यो ग्रह बिग्रेको भन्छौँ, तर कस्तो भने त्यहाँ काउन्सिलिङ भइदियो भने होइन, त्यहाँ काउन्सिलिङको कुराहरू आयो भने त्यो मन किन अशान्त छ भन्ने कुराहरूमा यदि काउन्सिलिङ आइदियो भने त्यो कति राम्रो बेटर हुन्थ्यो जस्तो लाग्यो।
ओ हो एकदमै एकदमै
जस्तो अस्ति भर्खरै दुईजना त्यहाँ दिदीबहिनीहरूले एउटै डोरीमा झुन्डेर आत्महत्या गर्नुभएछ।
हो हो
उहाँहरूको परिवारमा अब के थियो होइन, मुम्बईबाट उहाँहरू भक्तपुर आएर चाहिँ बस्नुभएको रहेछ।
फर्किनु भएको छ।
अब त्यहाँ हुन त अर्को पात्रको पनि इन्ट्री भनिरहेछ, के के कुराहरू आइरहेछ, तर पनि यसो बाहिरबाट हामीले हेर्दाखेरि होइन, अब सब्सटेन्सियल एभिडेन्सहरू के के होला थाहा छैन, तर सर्कमस्टान्सेसहरू हेर्दाखेरि चाहिँ उहाँहरूले कतै अलिकति फ्रस्ट्रेसनमा आएर होइन चाहिँ गरेको हो कि जस्तो पनि देखिन्छ क्या।
हुनसक्छ। ओ
अनि त्यस्तोमा त अलिकति टाइममा हामीले हेल्प दियौँ भने बचाउन सक्ने ठाउँ हुन्छ, बाँच्न सक्ने ठाउँ हुन्छ होइन। त्यही भएर अलिक बढी त्यतातिर भन्दा अलिक बढी बरु होइन साइकोसोसियल काउन्सिलिङतिर चाहिँ लाग्दाखेरि राम्रो हुन्छ कि भने फेरि तपाईँको प्रचार गरेको छ होइन है, मैले मलाई फाइदा त हुँदैन तपाईँलाई प्रचार गरेर होइन, मलाई त बरु ज्योतिष बाबाहरूकै फाइदा हुन्छ।
एकदमै होइन होइन होइन, एकदमै तपाईँले भने एकदमै के चाहिँ भने नि, होइन होइन, त्यो के हुन्छ भन्दाखेरि चेतना बढ्छ नि त। तपाईँको काम भनेको त चेतना बढाउने हो नि त। के हो भन्दाखेरि नि मान्छेलाई यो मानसिक रोग हो भन्ने थाहा हुँदैन के। जस्तो निन्द्रा लाग्दैन, छटपटी हुन्छ, रिस हुन्छ, झर्को लाग्छ, हातखुट्टा चाहिँ लराकलुर्क हुन्छन्, ताकतै नभए जस्तो हुन्छ, निन्द्रा लाग्दैन अथवा बढी निन्द्रा लाग्छ, आलस्य हुन्छ होइन।
आज मलाई त्यस्तै भएको छ भने, आज मलाई निन्द्रा लागे लागे होइन, हात खुट्टामा तागतै नभए जस्तो भएको छ कि सर, के गर्ने होला?
हो हो। अब त्यस्तो लक्षण देखा पर्यो, डाक्टरकोमा देखाउने पनि केही छैन होइन।
ढाड पनि दुखिरहेको छ।
अनि मान्छेले के बुझ्छ त भन्दा यो ग्रहदशा नै बिग्रेको भनेर बुझ्छ नि त, अरू त बुझ्दैन, यो मानसिक समस्या हो भन्ने त बुझ्दैन होइन।
त्यही त
अनि ऊ कहाँ जान्छ त? त्यसको उपचार गर्ने डाक्टर भनेको को त? धामी झाँक्री नै हुन् अथवा ज्योतिष नै हुन् होइन। कि धामी झाँक्रीकोमा गएर फाकफुक गर्छ कि ग्रहदशा बिग्रेको हुनुपर्छ मलाई भनेर ज्योतिषकामा गएर चाहिँ के गर्छ, देखाउँछ। तर अहिले पनि मैले भने नि, धामी झाँक्री ज्योतिषकामा जाने मान्छेहरू प्राय मनोसामाजिक समस्याले नै लिएर गएका हुन्छन् है। मनोसामाजिक समस्या, मानसिक स्वास्थ्य समस्या नै उनीहरूमा हुन्छ र गलत प्रयोग भयो भने चाहिँ झन् समस्या चाहिँ के हुन्छ, बढ्न सक्छ है।
त्यही भएर अब सिधै भन्नुहुन्छ नि, हाम्रो गुरुले त सिधै भन्नुहुन्छ कतिपय कुराहरू त प्लेसिबो इफेक्ट पनि हो। अब मैले पनि तपाईँको यो विषयमा सोधेँ कि हाम्रो अब वरिष्ठ ज्योतिषी नै हुनुहुन्छ होइन, त्यत्रो कुराहरू भविष्यवाणी गर्नुभएको उहाँले गरेका होइन, डेली मेलदेखि लिएर नेपालमै देउबा प्रधानमन्त्री हुँदैछन् भनेर त्यत्रो डेली मेलमा भनेको कुरा मिलिसकेको कुरा, र त्यति मात्रै होइन उहाँको त्यो भविष्यवाणी के थियो अरे, रिफरेन्डम के भन्छ त्यसलाई, जनमत सङ्ग्रहको विषयमा समेत भविष्यवाणी गरेर चर्चित हुनुभएको अङ्गिरस नेउपानेलाई सोधेको थिएँ क्या, यो पहिला पहिला हाम्रो केटाकेटीमा त्यो यस्तो पानीमा होइन हँसियाले यस्तो चलाएर होइन यस्तो घुमाएर यस्तो गरेर अनि त्यो खानिदिन्थ्यो नि उल्टा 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 क्या, अनि त्यो उल्टा किन खानिदिएको भनेर मैले सोधेको थिएँ।
पानी पानी उल्टा उल्टा काट्ने भन्थ्यो।
त्यो बाबु त्यो भनेको प्लेसिबो इफेक्ट हो भन्नुहुन्थ्यो कि उहाँले पनि। त्यो चाहिँ अब कस्तो भने मान्छेलाई त्यो मन ठिक हुन्छ कि, किनभने अब औषधि खाए बराबर भयो नि त, कतिपय औषधिहरू चाहिँ प्लेसिबो इफेक्ट पनि हुन्छ नि त, औषधि नै पनि के रियल तपाईँको हो एलोप्याथी औषधि पनि विश्वास हो होइन।
मन ठिक बनाउने। हो विश्वास
जब विश्वास हुन्छ विश्वासले काम गर्छ, मनले काम गर्यो भने विश्वास धेरै कुराहरू ठिक आफै ठिक हुन्छ कि।
एकदमै होइन, एउटा विश्वास हो। अनि त्यो मनको पनि शक्ति हुन्छ, साइकिक इनर्जी भन्छ होइन। एउटा मैले कहाँ पढाएको थिएँ।
होइन त्यो मात्रै होइन, तपाईँको सबै हर्मोन्सहरू रिलिज हुने नहुने होइन, त्यो कति कुराहरू त माइन्डले नै कन्ट्रोल गर्ने हो।
ओ हो, एकदमै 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 एकदमै
अनि माइन्ड ठिक ठाउँमा भयो भने होइन हाम्रो हर्मोनल ब्यालेन्सहरू चाहिँ ठिक ठाउँमा हुन्छ।
एकदमै के भएछ अरे भन्दा मैले एउटा उदाहरण पढाएको थिएँ, अब यो कतिको सत्य हो होइन। एकचोटि के भएछ भन्दा एउटा बच्चा, आमाले एउटा घरमा चाहिँ आँगनको डिलमा बच्चालाई छोडेर पानी लिन गएको रहेछ। आमा आउँदाखेरि छट्ट आउँदाखेरि बच्चाकै छेउबाट चाहिँ सर्प गएछ, अगाडि गएछ। त्यो देखेर आमा एकदमै आत्तिन् अनि डराइन्, बच्चालाई ठक्क तानिन्, डराएर बच्चाले आमा डराइन्, डराएको थाहा पाइहाल्यो, फिल गर्यो। अनि उनले यताउति हेर्न थालिन् होइन, बाबु तँलाई सर्पले त टोकेन भन्दै भन्दै यताउति हेर्न थालिन्। एउटा चाहिँ दाग जस्तो देख्यो, बच्चाको केही न केही दाग थियो होला। अनि एकदमै डराइन् उनी होइन, रुन थालिन्, कराउन थालिन्। बच्चा पनि के भयो, एकदमै डरायो। आमा डराएपछि आत्तियो होइन।
त्यो
अनि आमा आत्तिएको देखेपछि बच्चा पनि आत्तियो, बिस्तारै बिस्तारै बच्चाहरू पनि लडाएको लुक लडाएको लडाएको हुँदै गयो र अन्त्यमा बच्चा मऱ्यो त्यत्तिकै।
ए त्यत्तिकै
तर रियालिटीमा चाहिँ बच्चालाई सर्पले टोकेको थिएन
थिएन। कतिपय कुराहरू इफेक्ट पनि हुन्छ क्या।
हो भने जस्तै।
जस्तो अस्ति हामीले भन्यौँ नि, तपाईँले अस्ति हामीले मास हिस्टेरियाको बारेमा कुरा गऱ्यौँ नि, त्यो पनि इफेक्ट त हो नि होइन, त्यो माइन्ड बडी इफेक्ट त हो।
हो एकदमै एकदमै हो होइन
किनभने एउटा व्यक्तिलाई भएको हुन्छ, अर्को व्यक्तिलाई त्यत्तिकै सर्छ त्यो।
हो भने जस्तै भनेपछि जे कुरा पनि के हुँदो रहेछ त भन्दा यो साइकिक इनर्जी, मनको पनि इनर्जी हुँदो रहेछ भन्ने कुरा हो क्या। अनि त्यो सबकन्सियसमा
तर हामी हर कुरालाई लगेर धामी झाँक्री बोक्सी होइन अनि पण्डित अनि के भन्छ ज्योतिष कहाँ लगेर जोड्छौँ क्या।
जोड्छौँ
त्यो भन्दा पनि बाहिर अर्को दुनियाँ छ भनेर फेरि हेर्न चाहँदैनौँ होइन, हामी त्यतिमै रुमलिन्छौँ।
छ एकदमै हो
फेरि आजकल पढे लेखेको मान्छेहरू झन् धेरै यसमा बढी इङ्गेज छन् क्या। अनि त्यो देख्दाखेरि चाहिँ अलिकति खोइ के हो के हो जस्तो लाग्छ क्या।
एकदमै एकदमै
हामी मात्रै कहाँबाट यस्तो के भन्छ अल्टर जन्मेछौँ जस्तो लाग्छ मलाई चाहिँ कहिले।
एकदमै एकदमै होइन। कहिलेकाहीँ मान्छे चाहिँ एकदमै पीडामा भइसकेपछि होइन, डुब्ने बेलामा चाहिँ तपाईँको त्यान्द्राको पनि के हुन्छ अरे, भर हुन्छ अरे नि। त्यस्तै त्यान्द्राको भर परेर पनि मान्छे चाहिँ के गर्छन्, ज्योतिषहरूकामा यताउति लाग्छन् होला कि। अब डुब्नै लाग्यो के गर्ने त,
बुझ्यो। तर अब ज्योतिषहरूले अब यहाँ भनेको छ नि त अघि, उहाँ हेर्नु न मन सम्बन्धी डिप्रेसन हिलिङ।
त्यो त मैले लेखिदिएको थियो।
अब ज्योतिषी तपाईँ लेख्दै तपाईँ नि फटा।
होइन, उहाँले भन्दै हुन्थ्यो अब तपाईँको पनि फोटो राखौँ अनि मेरो पनि फोटो राखौँ, तपाईँले पनि यस्तो गर्नु पर्यो, अनि के के सेवा दिने त भनेर भन्नुहुन्थ्यो। ल यो यो सेवा दिने भनेर चाहिँ लेखिदिनु न भनेको, मैले लेखिदिएको, त्यो राखेको छु।
होइन, तर मैले अब हाम्रो गुरु अम्बिका गुरुको मात्रै कुरा गरिनँ होइन, अब बिचरा फेरि उहाँले त योभन्दा पनि बेसी हिलिङमा काम गर्नुहुन्छ होइन।
सबै समग्र गर्नुभएको छ।
अब त्यो हिलिङ पनि एउटा साइकोलोजिकल इफेक्ट हो जस्तो लाग्छ क्या मलाई।
हो होइन,
जस्तो उहाँलाई मैले अस्ति सोधेँ होइन, अब के दुख्यो भनेर आउँछन् त, कोही काँप्दै आउँछन् होइन, कोही रुँदै आउँछन्, कोही हाँस्दै आउँछन्, कोही कहाँ कहाँ थाहा नपाएको ठाउँमा दुख्यो भनेर आउँछन्। त्यो सबै कुरा मलाई कता कता माइन्डसँग रिलेटेड जस्तो लाग्छ कि।
इनर्जी हिलिङ भन्ने पनि हुन्छ होइन, त्यो इनर्जी एकदमै एकदमै
त्यो पनि त इनर्जी हिलिङ पनि माइन्डसँग रिलेटेड जस्तो लाग्यो। जस्तो आलो घाउ छ अथवा काहीँ क्यान्सर छ, काहीँ के छ भने त्यो पनि अब ठिक पार्न त सकिन्छ भन्नुहुन्छ होइन, तर त्यसको त मेडिकल ट्रिटमेन्ट फरक हुन्छ।
फरक हुन्छ।
तर मनसँग सम्बन्धित कुराहरू चाहिँ जस्तो प्रायः यस्तो ठाउँहरूमा अलिक बढी त्यसमै चाहिँ तपाईँको इन्टरप्रिटेसन चाहिँ त्यही अनुसार हुन्छ जस्तो लाग्यो कि मलाई।
एकदमै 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 एकदमै। त्यही त, अब अलिकति बुझेको मान्छेले यो मैले यो भन्यो भने यसको असर के हुन्छ होइन, यावत कुरा बुझेको मान्छेले त राम्रै सहयोग गर्छ। वास्तवमा पहिले त न डक्टर थिए न चाहिँ औषधि थियो, त्यस्तो अवस्थामा सबै काम भनेको त धामी झाँक्रीले नै गर्ने हो नि त, यो त पुरानो पद्धति हो नि त।
हो नि, हो नि। अहिले पनि त तपाईँको उहाँ तपाईँको सबै ठाउँमा नि तामाङहरूमा पनि हुन्छ उहाँहरूको आफ्नै धामी होइन, यता राई लिम्बूहरूमा पनि आफ्नै छुट्टै धामी हुन्छ, कुल धामी हुन्छ, हाम्रो क्षेत्रीहरूकोमा पनि छुट्टै कुलको धामी हुन्छ होइन, तपाईँको अब मगरहरूकोमा पनि हुन्छ जस्तो लाग्छ मलाई, गुरुङहरूकोमा पनि हुन्छ, सबैको आफ्नो आफ्नो छुट्टै छुट्टै ऊ छ क्या।
अनि हो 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 एकदमै हो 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 एकदमै हो। अब यो चाहिँ एक शब्दमा भन्दा विश्वासमा अडिएको उपचार विधि हो के। तपाईँले विश्वास गर्नुभयो भने
यो भारततर्फ चाहिँ यस्तो धामीहरू यस्तो धेरै हाम्रो देखाएको छैन सर, के हो यो भारतमा चाहिँ प्रायः फिल्महरूमा पनि त्यस्तो देखाएको छैन। तर हाम्रो यो जुन पहाडी बेल्ट छ नि, जस्तो मैले भने नि पश्चिममा हाम्रो सुदूरपश्चिमदेखि आउँ न, त्यहाँको तपाईँको खसहरू क्षेत्रीहरू होइन देखि लिएर यता मगरहरूको होइन, अनि यता गण्डकतिर आएर फेरि गुरुङहरूको होइन, यता आए पछाडि चाहिँ तामाङहरूको होइन, नेवारहरूको चाहिँ धामी हुन्छ नि थाहा छैन मलाई,
नेवारको पनि के जान्ने भन्ने हुन्छ अरे।
जान्ने त हुन्छ तर धामी चाहिँ हुन्छ, धामी नै छुट्टै हुन्छ कि होइन।
हुन्छ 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 हुन्छ
यता तपाईँको तामाङहरूको भयो होइन, अनि राईहरूको भयो, लिम्बूहरूको, सबैको हुन्छ क्या धामी परम्परा, कुल परम्परा र धामी परम्परा हुन्छ कि।
हुन्छ। धामी परम्परा सबैको हुन्छ, नेवारको पनि हुँदो रहेछ। ठ्याक्कै यहाँ हाँडी गाउँमा एउटा हुनुहुन्छ, अनि त्यहाँ चाहिँ बेलुकातिर तपाईँ अहिले पनि होला त्यहाँ ठ्याक्कै त्यहीँ हुनुहुन्छ, 100 जनाको हाराहारीमा लाइन हुन्छ कि,
ए त्यस्तो छ है।
उहाँको जुत्ता पसल रहेछ।
ल ठिकै छ। अब यसलाई फेरि हामीले मजाक बनाउन खोजेको त होइन, यो एकदम सिरियस इस्यु हो होइन।
मजाक होइन, मजाक होइन, एकदमै यो विश्वासमा आधारित।
किनभने भनौँ न मनसँग सम्बन्धित छ भने कुराहरू छ भने काउन्सिलिङकै लागि आउनुपर्छ भन्ने छैन, हस्पिटलै जाँदा पनि हुन्छ। हस्पिटलमा पनि फेरि सबै ठाउँमा तपाईँको साइको सोसल के अरे यो न्युरो सम्बन्धी मात्रै होइन कि तपाईँको के भन्छ न्युरो साइकोलोजी सम्बन्धी पनि तपाईँको डिपार्टमेन्ट हुँदो रहेछ कि हुन्छ।
हुन्छ हुन्छ हुन्छ
हस्पिटलमा पनि यो किसिमका उपचारहरू हुन्छन् होइन, त्यही भएर उपचार खोज्नुहोस्।
हुन्छन्। एकदमै। अब हाम्रो चाहिँ एउटा विश्वास, अघि मैले भने नि, विश्वासमा आधारित हो। विश्वास तर्कभन्दा माथि हुन्छ होइन। मान्छेले विश्वास गर्यो भने त्यो नै सत्य हो,
विश्वास तर्कभन्दा माथि, विश्वास तर्कभन्दा माथि हुन्छ तर तथ्यभन्दा माथि हुँदैन।
तथ्यभन्दा माथि हुँदैन होइन। अब यहाँ चाहिँ तपाईँको तराईमा पानी परेन, हिजो केपी बा हेलिकप्टर चढेर जानुभयो, पानी पार्नु भएन।
ए अँ, बाले पानी पारेर आउनुभयो त
अनि त्यहाँ चाहिँ भ्यागुताको बिहा भइरहेको थियो, अघि मैले हेर्दै थिएँ। अब पानी पर्दा भ्यागुताको बिहा गर्नु
बिचरा त्यो एउटा आमाले पानी क्या यस्तो बोतलबाट चाहिँ है रोपेको धानमा पानी हालिरहनु भएको थियो।
हालिराख्नु भएको छ।
ओहो, त्यो देख्दा त अनि मलाई क्या, मैले यो विषय उठाउँछु भनेको तपाईँले कस्तो मजाले उठाउनु भयो क्या।
त्यो नेपालकै हो।
अब केपी बा जानुभयो, हेलिकप्टरमा सर्ट जानुभयो, अन्त भए त यसो तलै ओर्लेर गर्थे, केपी बा त तल के ओर्लिनु भयो र ओर्लिनु भएन होला है, कता अब मान सम्मान खानु त ओर्लिनु भयो होला बुढो मान्छे।
बुढो मान्छे होइन, बुढो मान्छे
तर सी जिनपिङहरू होइन अनि किमहरू त त्यो खेतमै गएको फोटोहरू देखाइरहेको थिए होइन।
खेतमै जाँदा रहेछन्।
तर मैले यहाँ उठाउन खोजेको विषयवस्तु एकजना के नेताले के भन्नुभएछ भने यत्रो सुक्खा लागेको छ होइन तराईमा, अब के भन्छ यसलाई, यो ड्राउटलाई के भन्छ अरे, यो सुक्खा लाग्नेलाई के भन्छ, खडेरी, यत्रो खडेरी परेको छ, तत्काल राहत प्याकेज घोषणा गर्नु पऱ्यो अरे।
खडेरी चामल सामल बाँड्नु पऱ्यो।
के भनेको भने कि त्यो जस्तो हाम्रो नेताहरूको बुद्धि र विवेकको कुरा गरेँ कि मैले, र अहिले खडेरी लागिरहेछ नि त, यो भनेको त के भन्दाखेरि रोप्ने सिजन हो नि।
एकदम एकदम। विपद
अहिले रोप्ने सिजनमा अब उहाँले के राहत लगेर बाँड्ने, बरु केपी बाले 500 वटा ट्युबवेलबाट तत्काल हामी बरु इरिगेसनको सुविधा गर्छौँ भन्नुभएको छ, त्यो ठिक छ कि बरु।
गर्छौँ भने त्यो ठिक छ।
त्यो कुन चाहिँ नेताले चाहिँ के भन्दै थियो भने राहत बाँड्नु पऱ्यो, तत्काल राहत प्याकेज घोषणा गर भन्दै थियो क्या। अरे यिनका बुद्धि,
बुद्धि
त्यही राहत माग्ने खाने बाहेक अरू केही बुद्धि रहन्छ कि यिनको, कि लुट्ने खाने, कि माग्ने खाने, कि ठग्ने खाने के
खाने एकदमै। कि नरिवल पानी खाने। नरिवल पानी भने त अर्कै रहेछ नि त होइन।
के रहेछ के नरिवल,
के नरिवल पानी कि के पानी लिएर आउनु तुरन्त यहाँ मन्त्रीज्यूलाई चाहियो भनेर रहेछ नि त।
ए नरिवल पानी, नरिवल तेल, ए त्यो भनेको चाहिँ दारू होला हो, तिन पानी होला।
तेल कि नरिवल पानी के नरिवलको तेल त्यही रहेछ होइन, यस्तो रहेछ। त्यही त
त्यही त होइन, त्यो अब यस्तो कि अब अहिले त्यहाँ सुक्खा छ होइन, त्यसलाई हामी कसैले मजाक बनाउनु, अब केपी ओली गए के गरे त भनेर त्यसलाई हामीले मजाक बनाउनु भन्दा पनि त्यसको सल्युसन चाहिँ के हुनसक्छ होइन, हामी यसमा के गर्न सक्छौँ। जस्तो केपी बाले एउटा सल्युसन ल्यायो नि त, 500वटा ट्युबवेल चाहिँ तत्काल जडान गर्ने भन्नुभयो, त्यो एकदम राम्रो हो होइन।
एकदम राम्रो
अरू केही गर्न सकिन्छ कि बरु त्यता चाहिँ कुरा गर्नु पऱ्यो नि।
कुरा गर्नु पर्यो।
अब कहाँ राहत बाँड्न जाने हो कि यति बेला,
त्यही त, त्यही त। अब होइन, मङ्सिर पुसमा अब चाहिँ धान फलेन, जनताहरू प्याक भए भने त्यतिखेर हो।
फलेन भोलि भएन भने त्यो अर्को कुरा हो। अझ एक दुई दिन चाहिँ मनसुन आउँछ कि त्यो हेर्नु बाँकी छ होइन। अब भएन भने बरु कताबाट इरिगेसन गर्न सकिन्छ कि होइन।
मौसम हो कि विकल्पहरू होला नि।
अब फेरि माटो घुलनशील छ यहाँ त, इरिगेसन पनि सबै प्रोजेक्ट डामाडोल छन्
हो, त्यस्तै छ।
होइन। यस्तै यस्तै छ कुराहरू यहाँ। अब लामै भयो कुराकानी है। तपाईँको यहाँ दुई चारवटा कमेन्टहरू आएको थियो सर।
पढौँ न त।
गोपालजी तपाईँको भिसी काण्ड बजारमा आउनै छोड्यो अरे ल।
होइन, भिसीतिर ध्यान नै जान छोड्यो के, प्रायोरिटी पर्दो रहेछ के जेको पनि। भिसीमा केही एक हप्ता दिन जति प्रायोरिटीमा परेको थियो, त्यस पछाडि त्यो एप्स नै मैले खासै चलाउन छोडेँ होइन, प्रायोरिटी नै अर्कै छ। तर साथीहरूलाई फुर्सद छ भने लाग्नुहोस् त्यतातिर, मैले छोडिदिएँ, मैले हात उठाएँ होइन, कसैलाई गरी खानु छ भने लाग्नुहोस्।
सेवा नै धर्म हो, राजनीतिक एडिक्सन हटाउने जमर्को तपाईँहरूको प्रयास सफल होस्, जनताको जीवनस्तरमा सुधार कसरी गर्न सकिएला जवाफ पाऊँ भन्नुभएको छ होइन।
एकदमै।
अब यसको जवाफ त धेरै लामो हुनसक्छ, तर राजनीतिक एडिक्सनको कुरा उहाँले गर्नुभएछ कि होइन।
हो,
अब यता गयो इन्टरभ्यू, उसको पनि इन्टरभ्यू, उसको पनि इन्टरभ्यू होइन, यता त्यही छ समाचार, उता त्यही छ।
बिचरा।
ए कस्तो राम्रो पोइन्ट, आहा thank you. कसले कमेन्ट गर्नुभएको छ नामै पनि लिइदिउँ न, सुरज कार्कीजीले कमेन्ट गर्नुभएको रहेछ, यो विषयमा तपाईँसँग कुराकानी गर्ने मन थियो। ठ्याक्कै उहाँले प्रसङ्ग उठाइदिनु भयो। एक हप्तादेखि तपाईँसँग कुरा गर्न खोजेको होइन, बिर्सेको बिर्से बिर्सेको बिर्से। मैले अघि भने नि, हामी प्राय अब यहाँ युट्युबहरूको ठुलो जमात भएको छ होइन। अब सुरु सुरुमा त हामी दुई चारजना केटाहरू यसो युट्युब क्यामेरा बोकेर चाहिँ युट्युबमा पनि पत्रकारिता गर्न सकिन्छ भनेर सुरु गरेका थियौँ। बिस्तारै यसले एउटा राम्रो वातावरण लियो। अहिले ठुला पत्रकारहरू आएछन्, टेलिभिजनहरूको पनि युट्युब बिना चल्दैन होइन, अरूहरूको पनि युट्युब बिना चल्दैन, राम्रै छ, सबैले कमाइरहेका छन्, सबैले खाएको छन्, यसमा कुनै दोष छैन क्या। तर मैले यसो हेरेँ क्या सर होइन, नेपालीहरूको फुटबल हुन्छ त्यहाँ 1 मिलियन भ्यू हुन्छ क्या, अनि त्यहीँ तपाईँको बङ्गलादेशको अनि अरू त भुटानको तपाईँको फुटबल हुन्छ होइन, त्यहाँ भ्यू नै हुन्न क्या। क्रिकेट खेल हुन्छ नेपालीहरूको होइन, त्यहाँ कति भ्यू हुन्छ हुन्छ क्या, अनि अरूहरूको हुँदैन क्या। यता राजनीतिक कुराहरूमा होइन, ऊ कुराहरूमा तपाईँको केपी ओलीको इन्टरभ्यू लियो, अब विद्यादेवीको कुरामा होइन, यति धेरै मान्छेहरू हुन्छन् होइन। अरूहरूकोमा अरू देशहरूमा तपाईँको ट्रम्पले बोलेको भिडियोमा पनि कोहीकोमा त 10,000 20,000 1 लाख भ्यू देख्छु क्या। अनि मैले तपाईँलाई सोध्न खोजेको प्रश्न, हामी चाहिँ यस्तो झिँगा मसिना कुराहरूमा चाहिँ अलिक बढी अल्झिरहेको हो, हामी चाहिँ अलिक बढी इन्टरनेटमा बेसी चाहिँ हामी झुम्मिरहेछौँ होइन, त्यो पनि फेरि अनरिलेटेड होइन, हामीलाई जरुरी नभएको कन्टेन्टहरूमा चाहिँ झुमिरहेको हुन्छौँ। अनि के हो यो हाम्रो अलिकति यसमा केही समस्या छ सर? मैले भने बुझ्नुभयो तपाईँले?
बुझेँ बुझेँ, एकदमै बुझेँ। अब के छ भन्दाखेरि हामी हाम्रोमा नेपालमा राष्ट्रियतालाई अलि बढी जोड दिन्छौँ, त्यही भएर फुटबलहरू या कुरामा चाहिँ राष्ट्रिय टिम भयो।
त्यो त एउटा आफ्नो राष्ट्रिय टिम पनि भयो होइन, तर हामी बेरोजगार कति रहेछौँ कि अब सबैको फुर्सद हुँदो रहेछ कि लाइभ हेर्ने होइन, कहीँ लाइभ आयो भने पनि फेरि अब यो भन्दाखेरि गाली गर्लान्, तर देशले गरेको प्रगति सबैले हेर्नुपर्छ।
हो, हो, अब हो
तर मैले भन्नु खोजेको त्यो कहाँ अब विद्यादेवी भण्डारी बोलेको पनि हेर्ने मान्छे त्यत्तिकै छन्, हेर्नुहोस् त्यहाँ संसद भवनको लाइभ हेर्ने मान्छे पनि त्यत्तिकै छन् होइन, त्यो कसले कसले बोलेको इन्टरभ्यू हेर्ने पनि त्यस्तै छन्।
त्यत्तिकै छन्।
अब त्यो ताइन तुइसँग त्यो अर्को को को विश्लेषक जन्मेका छन् होइन, तिनले एउटा कहाँ त्यो अब हत्याकाण्डको विषयमा बोले हेर्ने पनि त्यति नै छन् होइन।
हो।
अब उता को कसको बाउ भेट्यो आमा भेट्यो भन्ने हेर्ने मान्छे पनि त्यत्तिकै छन् होइन, सबैतिर चासो छ क्या।
अब एक त हामीमा चासो पनि छ, सही हो, अलिकति फुर्सद पनि छ, त्यो कारणले गर्दा पनि हो। अर्को चाहिँ म मेरो त भिडियो हेर्दै रहेछन्, मलाई त छक्क लागे पर्यो।
कसरी?
काण्ड के भयो भन्दाखेरि त्यही हामीले सुरु गरेको रियाबको ठ्याक्कै जोडेको यतापट्टि घरमा हाम्रो एकजना गुरुङ दिदी हुनुहुँदो रहेछ, उहाँकै घर रहेछ, उहाँको रहेछ, मलाई चिन्नुहुँदो रहेछ होइन, यता ठ्याक्कै अपोजिटपट्टि छ नि, खै युवराज भाइ खै
ए घरै उहाँको त्यो रियाब, त्यो रियाब ए युवराज चाहिँ खै
भनेर होइन, अस्ति त गेटैमा पक्र्नु भयो मलाई, हो त, खै युवराज भाइलाई लिएर आएको छैन भन्नुहुन्छ, गोपाल भाइ होइन भनिहाल्नुभयो।
हो र? ए ल गोप्पे भाइ, ए गोपाल भाइ,
पिएनपी चाहिँ बढी हेर्नुहुँदो रहेछ, गुरुलाई पनि चिनिहाल्नुभयो, अघि भर्खर मात्रै हेर्दै थिएँ तपाईँको भनेपछि हाम्रोलाई त धेरै चिन्ने रहेछन् होइन, हेर्दा रहेछन्, अलिक फुर्सद भएर पनि हुनसक्छ।
होइन, मैले यसलाई नेगेटिभ तरिकाले त भनेँ नि, तर हाम्रो इङ्गेजमेन्ट अनलाइन प्लेटफर्ममा हाम्रो इङ्गेजमेन्ट अलिक बेसी छ जस्तो लाग्यो क्या। कतै यो हाम्रो बेरोजगारीको समस्याले गर्दा हो कि अथवा हामी अलिक बढी चासो राख्ने भएर हो कि?
एकदमै त्यही नै हो, त्यही हो। हामी नचाहिने कुरामा नजाने गाउँको बाटो सोध्दै हिँड्छौँ के, आफ्नो पेसाको भन्दा पनि राजनीति, अरू अरू कुरा होइन, जो आफ्नो पेसाप्रति चाहिँ उसले के गर्दैन, वफादार छैन, पेसामा सिक्नुपर्ने कुरा धेरै छ, त्यतातिर समय खर्च गर्दैन, यस्तै यस्तै कुरामा मान्छे चाहिँ बढी के गरेको छ, रमलिएको छ क्या, ताकि विदेशमा चाहिँ आफ्नो पेसाभन्दा अरूतिर उसलाई थाहा नै हुँदैन। अनि कतिले मान्छेले चाहिँ गिज्याउँछन् नि हिरोनीहरूलाई, नेपालको प्रधानमन्त्रीको नाम त थाहा पाएन भन्छन् कि, किन थाहा पाउनु पर्यो?
त्यो जरुरै छैन होइन, प्रधानमन्त्रीको नाम त थाहा हुनुपर्ने हो होइन, तर अरू त्यो के के कुराहरू वाहियात कुराहरू सोध्छन् नि त्यहाँ सबै।
हो, एटलिस्ट हुनुपर्ने भन्ने कुरा हो। हो,
अब उसको फिल्डै क्षेत्रै, अब एउटा डक्टरलाई ल्याएर अब त्यो फिल्मी क्षेत्रको कुरा सोधेर थाहा हुन्छ र?
थाहा हुन्छ र
बिचरा ऊ आफ्नो रिसर्चमा आफ्नो कुरामा पो ध्यान दिने हो त।
दिने हुन्छ।
अनि फेरि त्यो पत्रकारले ल्याएर पनि के सोध्छ भने उसँग रिलेटेड कुरा चाहिँ सोधोस् न त्यो पत्रकारले क्या।
हो,
फेरि अब हिरो हिरोइनको फोटो देखाएर उहाँलाई कसरी कुन रूपमा चिन्नुहुन्छ,
चिनेकै छैन कुन रूपमा चिन्नु होइन।
कुन रूपमा चिन्नुहुन्छ? अब बिचरा उहाँ ऋषि धमलालाई चाहिँ फोटो देखाएर देख्नु भएन, यो को भनेको दीपक के अरे बज्राचार्य भन्दै दीपक बज्राचार्यले नै लिइरहेको छ इन्टरभ्यू होइन, हाम्रो गायक दाजु हुनुहुन्छ नि त उहाँले, अनि को भनेको दीपक बज्राचार्य भन्दै फ्याट्टै।
त्यही त मान्छे चाहिँ अलिकति सबै फिल्डमा त्यस्तै जान्ने हुन्छ भन्ने छैन, आफ्नो पेसामा लागिरहेको हुन्छ।
हो नि, कतिको जानिँदैन नि, कति मान्छेको तपाईँको नचिन्न पनि सकिन्छ।
यहाँ
अनि फेरि कोही मान्छे फोटोसँग अलिक त्यति ऊ पनि नहुन सक्छ, सबै फोटो नदेखे पनि हुनसक्छ।
नहुन सक्छन्, नदेखे पनि हुन सक्छन्।
पहिला पहिला त्यो के भन्छ बलिउडको हिरोइनहरूको फोटो देख्यो भने होइन, हिरोहरू चाहिँ सबै चिन्ने, हिरोइनहरूको फोटो चाहिँ एउटै जस्तो लाग्ने कि। मलाई मात्रै त्यस्तो हुन्थ्यो, तपाईँलाई पनि त्यस्तो हुन्थ्यो?
मलाई म त खासै त्यति चिन्दिनँ, त्यति हेरिँदैन, पहिले हेरिन्थ्यो।
पहिला पहिला अब खुब अब हेरिन्थ्यो नि त फिल्महरू होइन, त्यति बेला हिरो चाहिँ सबै चिन्ने, हिरोइन चाहिँ नचिन्ने कि, त्यस्तो हुन्थ्यो, उस्ता उस्तै हुन्थ्यो।
नचिन्ने के हेर्दा उस्ता उस्तै हुन्छ, देखिन्छ होइन।
अलिक त्यो कतिपय मान्छेलाई फेरि त्यो समस्या पनि हुन्छ नि, मान्छे चिन्न नसक्ने।
त्यो फोटो फरक हुन्छ त, यी मान्छेको 5-7 टाइपका इन्टेलिजेन्ट हुन्छन्। त्यसमा चाहिँ तपाईँ एउटा चाहिँ फोटोलाई चिन्ने, एउटा स्पेसलाई चिन्ने, सङ्गीत होइन, नृत्य, यी सबै आफ्नो इन्टेलिजेन्टका कुराहरू हुन् के, टाइप हुन्छ नि त होइन। त्यही भएर सबैलाई सबै कुरामा पोख्ता हुन्छ भन्ने चाहिँ छैन। खैर अब कुरा लामो भयो।
ल गोपाल सर, तपाईँलाई धन्यवाद, समय दिनुभयो होइन, व्यापार छोडी छोडी दोकान छोडी छोडी आएर पनि होइन।
ठिक छ, यसो फ्रेस पनि हुनु पऱ्यो नि त बेला बेलामा, फ्रेस पनि हुनु पऱ्यो।
अब आजलाई मैले यो
अब आज मासु पाक्दैछ, तपाईँ खान जाने भने जाउँ होइन, तपाईँलाई
अघि त्यो मासु खुवाउने तपाईँको मन भइरह्यो भने तपाईँले इन्टरभ्यू लिन उहीँ जाउँ भन्नुहुन्थ्यो,
होइन होइन, म यहीँ आएको थिएँ होइन, अनि तपाईँलाई यहीँ नजिक हुन्छ भनेर हो।
होइन सँगै जाउँ भनेर भन्नुहुन्थ्यो नि होइन।
होइन, अब जान सकियो नि त, के भयो, के बिग्रिएको छ?
अब म भिडियो हाल्न जाउँ कि तपाईँको मासु खान जाउँ त? ल मासुको ल
होइन होइन, आज हाम्रो सेड्युलमा मासु खाने छ होइन, मैले मासु लिएर आउँछु भनिसकेँ।
हो र?
त्यही भएर तपाईँ मासु खान चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ।
कति बजे पाक्छ भन्नुहोस् न, म आउँछु नि।
पाकिहाल्छ, 6:30 त हामी खाना खाइसकेका हुन्छौँ, 7 भनौँ न बढीमा।
कति बजे? 6:30मा? ल त्यसो भए म आउँछु ल।
त्यो चाहिँ क्लियर कट हुनु पऱ्यो होइन, क्लियर कट हुनु पऱ्यो, किनभने उब्रिनु भएन होइन।
टन्न खानिदिनुहुन्छ नि मासु? आउँछु, तपाईँ पक्का आउँछु।
पक्का हो। ल,
मासु नै खुवाउनुहुन्छ भने त बरु तेल 200 रुपियाँको हाले, 200 रुपियाँको तेल हालेर पनि आउनु पऱ्यो, अलिक टाढै छ
मासु मात्रै कि भात पनि?
होइन। तपाईँलाई के खुवाउनु मन छ?
होइन भनौँ न, म मासु मात्रै खान्छु, चिउरा खान्छु भन्नुहुन्छ कि भात?
भात त खान्न, भात त अघि भर्खरै खाएर आएको सर, दुईचोटि भात खाएँ आज सर।
ए भनेपछि मासु र चिउरा खानुहुन्छ हो? दुईचोटि हो, निन्द्रा मोटाउँछ एकदम
निन्द नपरेपछि भोक लाग्दो रहेछ, अनि भोक लागेपछि मान्छे मोटाउँछ। त्यही भएर निन्द्रा चाहिँ एकदमै अपरिहार्य रहेछ कि, मेन्टल वेलनेसको लागि पनि होइन, शारीरिक वेलनेसको लागि पनि निन्द्रा चाहिँ अपरिहार्य छ क्या है।
एकदमै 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 एकदमै।
ल thank you very much sir.
हस्, धेरै धेरै धन्यवाद।